तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। र तपाईहरु जहाँबाट पनि जोडिनु भएको छ, विभिन्न प्रकारले, विभिन्न देश, विभिन्न राष्ट्र, विभिन्न गाउँ, सहर, टोल, जहाँदेखि पनि जोडिनु भएको छ, परमप्रभुको नाउँमा आउने चाहिँ हामी धन्यका हौँ। हामी अरू कुनै नाममा आएका छैनौँ, हामी परमेश्वरको नाउँमा आएका छौँ र परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। र हामीले परमेश्वरको वचनलाई अन्धकारको शक्तिलाई बाँध्ने प्रार्थना गरिरहेका छौँ। अनि यो चाहिँ त्यतिकै बिना सुझबुझ ले हुने कुरा होइन, त्यतिकै कसैलाई कुनै कुरा भन्नु मन पर्यो या एउटा इन्ट्रेस्टिङ टपिक बनाउने एउटा टपिकल मेसेज होइन। यो लडाइँ भनेको चाहिँ टपिकल मेसेज हुँदैन, लडाइँ भनेको चाहिँ लडाइँ हो। लडाइँमा मारिनु पनि सक्छ, लडाइँमै नै विजय पनि हुन्छ। त कतिपल्ट कतिवटा मेसेज चाहिँ मान्छेलाई टपिकल भनेको चाहिँ एउटा विषय वस्तुलाई लिकन अध्ययन गरेको जस्तै हामी सम्झिन्छौँ, तर परमेश्वरको वचनले चाहिँ हामीलाई विजय दिन्छ। सो मैले अस्ति लास्ट टाइम तपाईँहरूलाई नक्सा देखाउँदै थिएँ, डिस्प्लेजहरू देखाउँदै थिएँ, एक दुईवटा कुराहरूलाई हामीले कसरी यो कुराहरूलाई बुझ्छौँ भन्ने कुरालाई जो हामीले अगाडिबाट पनि सिकेका छौँ, तर अहिले फेरि यो स्तरमा आइपुग्दै गर्दाखेरि यो वचनलाई अझै गहिराइमा हामी यो कुराहरूलाई सिकिरहेका छौँ। सो कस्तो स्पिरिचुअल रेल्म, आत्मिक संसार कस्तो हुन्छ भन्ने विषयमा परमेश्वरको वचन एब्स्ट्र्याक्ट छैन, चुप्प लागेर बसेको छैन। खै कस्तो हुन्छ हुन्छ, यस्तो होला भन्ने अन्दाज पनि छैन। तर परमेश्वरले चाहिँ सबै कुराहरू, स्वर्ग र पृथ्वीको कुराहरू चाहिँ हामीलाई आफ्नो वचनद्वारा सिकाउनु भएको छ अनि बताउनु भएको छ। त्यस कारणले गर्दाखेरि पावलले थेसलोनिकीको मण्डलीलाई के भनेको छ, अरूहरू जस्तो तिमीहरू चाहिँ अन्धकारमा छैनौ है भनेको छ। अन्धकारमा हामी छौँ भने चाहिँ हामी छामछाम छुमछुम गर्छौँ है, यो होला, त्यस्तो होला, यस्तो भयो होला, यस्तो भनेको थियो अरे है। तर परमेश्वरको वचनमा चाहिँ होला अरे त्यस्तो केही पनि छैन, एकदम डिस्टिङ्क्टली लेखेको छ। सो हामीले एउटा कुरालाई के सिक्दैछौँ यो दिनहरूमा भन्दाखेरि चाहिँ एउटा घर चाहिँ विभाजित छ भने त्यो घर खडा रहन सक्दैन। सो त्यो चाहिँ एउटा आत्मिकी सिद्धान्त हो। अनि एउटा घर जबसम्म विभाजित हुन्छ त्यो घर चाहिँ खडा हुन सक्दैन। सो त्यो घर खडा हुनु हो भने चाहिँ पहिला त्यो विभाजनलाई हटाउनुपर्छ। अनि त्यो विभाजनको बिचमा चाहिँ परमेश्वरले तरवारलाई चलाउनुहुन्छ, त्यो कुरामाथि तरवार चलाउनुहुन्छ जुन कुरा चाहिँ त्यो घरको हिस्सा होइन। हामीले अस्तिदेखि थुप्रो इक्जाम्पल्सहरूलाई सिक्दै आयौँ, जस्तो कि गिदोन र गिदोनको बुवाको बिचमा परमेश्वरले तरवार चलाउनु भयो। तर त्यो तरवार चाहिँ के माथि चलेको थियो भन्दाखेरि त्यो चाहिँ बालको वेदीमाथि। सो प्रभुले भन्नुभयो, म चाहिँ तरवार चलाउनुलाई आएँ, तिमीहरूले सम्झिरहेको छौ म चाहिँ शान्ति ल्याउनलाई आएको भनेकन, तर म चाहिँ तरवार चलाउन आएँ। तर फेरि बाइबलले त उहाँलाई शान्तिको राजकुमार भन्छ त, तर शान्ति चाहिँ कति बेला आउँछ है, त्यसलाई चाहिँ उहाँले बुझाउनु भयो। सो हामीले यीशु ख्रीष्टले यरूशलेमलाई देखेर रुनुभयो अनि भन्नुभयो, ओ यरूशलेम, तैँले आज पनि बुझेको भए त हुन्थ्यो शान्ति चाहिँ कुन कुराले ल्याउँछ। तर शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले नबुझेको कारणले गर्दाखेरि चाहिँ शान्ति चाहिँ तँदेखि लुकाइन्छ। अनि त्यहाँबाट चाहिँ क्रिप्टो भन्ने वर्ड आज त्यहाँबाट आएको है। क्रिप्टो भनेको चाहिँ त्यसलाई ग्रिक भाषामा क्रिप्टो भनेको चाहिँ लुकाइएको। अहिले क्रिप्टो करेन्सी भन्छ नि है, अर्को करेन्सी चाहिँ पैसाको कागजको छ, हामी हातमा छाम्न सक्छौँ, देख्न सक्छौँ, तर क्रिप्टो चाहिँ देख्दैन है। क्रिप्टो भन्ने वर्ड त्यहीँबाटै टिपेको। सो एनिवेज, जब पनि हामी शान्तिलाई बुझ्दैनौँ, शान्ति चाहिँ हामीदेखि लुकाइन्छ। पहिला चाहिँ परमेश्वरले हामीलाई शान्ति दिनुहुन्छ, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। तर शान्ति केले ल्याउँछ भनेर बुझेन भने चाहिँ नि हामीले शान्तिको बदली चाहिँ हामी त्यो कुरालाई लिएर आउँछौँ जसले चाहिँ हाम्रो जीवनमा अशान्ति लिएर आउँछ। अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, त्यसमाथि तरवार चलाउन चाहनुहुन्छ। अनि त्यो तरवार चलाउँदै गर्दाखेरि चाहिँ है त्यहाँ एक किसिमको विभाजन देखिन्छ, तर वास्तवमा त्यो विभाजन होइन, तर त्यो कुरामाथि तरवार चलाउन चाहनु भएको परमेश्वरले, जुन कुराले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा शान्तिलाई ल्याउन दिएको छैन। सो प्रभुले हामीलाई सिकाउनुहुन्छ, बताउनुहुन्छ। सो घर भनेको हाम्रो आफ्नै जीवन पनि हो। सो जबसम्म हामी विभाजित कुराहरूमा बसिरहन्छौँ, जबसम्म हामी सत्यतादेखि तर्किरहन्छौँ या त म्यानमेड सत्यतासँग हामी बाँच्दै गरेका हुन्छौँ, तबसम्म चाहिँ हामी त्यो सत्यतालाई बुझ्न सक्दैनौँ अनि हामी स्वतन्त्र हुन सक्दैनौँ। थुप्रोजना मान्छेहरू आज बन्धनमा भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ they don't know the truth. उनीहरूले सत्यतालाई जानेको छैन। मान्छेले भनेको सत्यताहरू थाहा छ, तर सत्य चाहिँ स्वयं ख्रीष्ट येशू हुनुहुन्छ। अनि जब हामी सत्यलाई जान्दछौँ है, अनि सधैँ म तपाईँलाई भन्छु, बाइबल जब लेख्यो हिब्रूमा लेखेको, ग्रिक भाषामा लेखेको छ। अनि हिब्रूमा जान्नु भनेको चाहिँ विवाह गर्नु, विवाह गर्नु। मैले मेरो पत्नीलाई जानेको चाहिँ 21 वर्ष भयो, 21 वर्ष हुन्छ अब यो अप्रेलमा 21 वर्ष, किनभने हामीले विवाह गरेको 21 वर्ष भयो। त्यो 21 वर्षमा चाहिँ मैले उसलाई जान्दछु, I know her, she knows me है। त्यो चाहिँ जान्नु। सो त्यो चाहिँ कति बेलादेखि जान्नु, त्यो देख्नु त पहिला पनि देखेको हो, चिन्नु त पहिला पनि चिनेको हो, तर थुप्रोजनाले यीशु ख्रीष्टलाई देख्छ, चिन्नु पनि चिनेको छ, जान्नु चाहिँ जानेकै छैन। अनि प्रभुले भन्नुभयो सत्य के हो त्यो तिमीले जान्नेछौ, सत्यसँग तिम्रो सम्बन्ध हुन्छ, तिम्रो विवाह हुन्छ। अनि त्यहाँदेखि चाहिँ सत्य चाहिँ तिमीलाई स्वतन्त्र गराउँछ। You will take the leadership, you will take the ownership. So यो कुराहरूलाई हामीले बुझ्दैछौँ। सो अस्ति मैले तपाईँलाई देखाएको नक्सा एकपल्ट फेरि देखाउनु पऱ्यो। हामी ठिकै छौँ, अन छौँ हामी? ओके, ल हामी अन रहेछौँ। अस्ति हामीले के सिक्यौँ, यो कुरालाई सिक्दै थियौँ। यो तपाईँलाई मैले एउटा प्रिन्सिपालिटिजको एउटा अर्डरलाई देखाउँदै थिएँ। यो साह्रो हल्लिँदैछ, यसलाई लक गरिदिनु पऱ्यो। ओके, सो मैले तपाईँलाई प्रिन्सिपालिटिजको एउटा अर्डरलाई देखाउँदै थिएँ, कसरी चाहिँ त्यसले काम गर्छ भन्नेकन। है, बाइबलमा त्यसको एउटा अर्डर दिएको छ, अर्डरलाई डिफाइन गरिदिएको छ। अन्धकार स्पिरिचुअल रेल्ममा अन्धकार कसरी बसेको छ भनिकन बताएको छ। सो त्यो चाहिँ त्यत्तिकै भेग अन्धकार छ, जतासुकै हान, जतासुकै लडाइँ गर, जतासुकै बाँध है, हुँदैन त्यसरी। है, कतिजनाले जता जेसुकै पायो बाँध्दै गरेको हुन्छ, कहिले पनि बाँधिँदैन, किनभने उसले कुरा नबुझी काम गरिरहेको हुन्छ। तर जब हामी सत्यतालाई जान्न थाल्छौँ, त्यो सत्यताले चाहिँ हामीलाई स्वतन्त्र गराउँदै लान थाल्छ। अस्ति हामीले यो कुराहरूलाई हेर्दै थियौँ। हेर्दै गरेको कुरा यस्तो थियो, स्पिरिचुअल रेल्मभित्र शासक छ, अख्तियार छ, आकाशका शक्तिहरू छ, वर्तमान अन्धकार छ र दुष्ट्याइका आत्मिक सेनाहरू छ। अनि त्यसले चाहिँ कसरी आक्रमण गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ शासकले चाहिँ जहिले पनि सत्यतालाई आक्रमण गर्छ। अनि त्यसको विरुद्धमा परमेश्वरले हामीलाई दिनुभएको चाहिँ वचनको तरवार हो। अनि पञ्चदलीयभित्र प्रेरितीय सेवकाईको एउटा भूमिकालाई हामीले हेर्दै थियौँ। सो जब हामी पञ्चदलीय सेवकाईभित्र आउँछौँ अनि त्यसको भूमिकालाई हामी बुझ्छौँ, तब हामी अफिस, त्यो फाइभ फोल्डको अफिसलाई हामीले इज्जत गर्नु जान्दछौँ। होइन भने चाहिँ हामीलाई जे गर्नु मन पर्यो हामी त्यही कुराहरू नै गरिरहेको हुन्छ आफ्नै हिसाबले। अनि जब हामी त्यसमाथि काम गर्नु थाल्छौँ, मण्डली चाहिँ तेजस्वी हुन्छ भन्ने कुरालाई अस्ति हामीले सत्यताको पटुकासम्म हेऱ्यौँ। सो आज म तपाईँलाई यसको अर्को ठाउँमा लान चाहन्छु। त यति बेला आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। प्रभु तपाईँलाई धन्यवाद, हामी तपाईँको वचनको सत्यतासँग आजको यस रात्रिघडी प्रभु प्रार्थना गर्नलाई आएका छौँ। धन्यवाद, तपाईँ हाम्रो प्रार्थना सुन्नलाई विश्वासयोग्य हुनुहुन्छ। तपाईँको वचनले भन्छ तिमीहरूले मलाई पुकारा गर्नेछौ र म तिमीहरूको प्रार्थनालाई सुन्नेछु भन्नुभएको छ। प्रभु यति बेला हामी तपाईँको अगाडि आउँछौँ अनि तपाईँको अगाडि पुकारा गर्दछौँ। पवित्र आत्मा, तपाईँको अनुग्रह, तपाईँको करुणा अनि कृपालाई हामी माग्दछौँ। तपाईँको वचन बुझ्नको निम्ति हाम्रो समझ खोलिएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। सो यति बेला अहिले के भइरहेको छ, यहाँ अहिले हुँदै गरेको एक दुईवटा कुराहरूमा तपाईँलाई बताइदिनु पर्यो। आज थुप्रो यस्तो तत्त्वहरू आएको छ। आज हाम्रो देशमा पनि हामीले सुनिरहेका छौँ। कतिवटा भिडियोहरू तपाईँले पाइराख्नु भएको होला, जहाँ चाहिँ 1 तारिक मार्चको दिन चाहिँ है हाम्रो भारतको एउटा प्रान्तमा गइकन उनीहरूले मानिसहरूलाई नरसंहार गर्ने भन्ने कुराहरूको भिडियोहरू आइरहेको छ। थुप्रोजनाले मलाई यसको लिङ्क पनि पठाइराख्नु भएको छ अनि म पनि यो विषयमा प्रार्थना गरिरहेको छु। हिजोको दिनमा पनि म प्रार्थना गर्दै थिएँ, पवित्र आत्मालाई सोध्दै थिएँ। म हिजो दिनभरि त्यही कुराको प्रार्थना गर्दै थिएँ, प्रभु कसरी प्रार्थना गर्नु, how to pray for this, के भनेर प्रार्थना गर्नु।
यसलाई रोकिदिनुहोस् भन्नु कि यो के हो, यो मान्छेले बनाएको अफवाह हो कि के हो, जे के चाहिँ हो भनिकन मैले धेरै लामो समयसम्म म त्यो प्रभुको उपस्थितिमा बसिकन प्रभुलाई सोध्दै थिएँ। अनि मलाई कतिजनाले है यो प्रार्थना गर्नुपर्छ, छिट्टो तपाईँले अनाउन्स गर्नुहोस् प्रार्थना गर्नुको लागि भनिकन भनिराख्नु भएको थियो है। एउटा कुरा भन्न चाहन्छु, हाम्रो जिम्मा छ, हामीले साँच्चै नै प्रार्थना गर्नुपर्छ। अनि तपाईँहरूले काइन्डली है यसरी यो कुराहरूको लागि प्रार्थना गरिदिनुहोस्। 1 तारिकको दिन है छत्तिसगढ भन्ने ठाउँमा इन्डियाको उनीहरूले चाहिँ त्यहाँ भएको प्रभुलाई विश्वास गर्ने मान्छेहरू चाहिँ लगभग 4500 जना मान्छेलाई चाहिँ उनीहरूले एकदम नरसंहार गर्ने अरे अनि नराम्रो नराम्रो कुकर्म गर्ने अरे भनेर भिडियो बनाएर हालेको छ। अब त्यो भिडियो कहाँसम्मको सही हो थाहा छैन मलाई, किनभने थुप्रो भिडियोलाई मान्छेले ट्याम्पर गर्न सक्छ आजको दिनमा है। मान्छेले आर्टिफिसियल इन्टेलिजेन्स चलाएर पनि यस्तो कामहरू गर्न सक्छ। तर बाइबलले चाहिँ हामीलाई सिकाएको छ, हामीलाई निरन्तर प्रार्थना गर्नु। त्यस्तो परिस्थिति आइपर्दा मात्रै प्रार्थना गर्नु होइन, तर त्यस्तो परिस्थिति नहुँदाखेरि पनि हामीले प्रार्थना गर्नुपर्छ। बाइबलमा भनेको छ, सुदिनमै तेरो बल घट्यो भने दुर्दिनमा त के गर्छस् है। एउटा मान्छेको नि सुदिनमा बल कति बेला घट्छ भने जब ऊ प्रार्थना गर्नु छोड्छ, जब ऊ वचनदेखि अलग हुन थाल्छ, जब ऊ संसारको कुराहरूमा मन लाउन थाल्छ, उसको सुदिनमै बल घटिहाल्छ। तर हाम्रो जीवनमा चुनौतीको दिनहरू पनि छ। अनि वचनले यो भनेको छ, धन्य हौ तिमीहरू जब मेरो नाउँको खातिर मान्छेले तिमीहरूलाई घृणा गर्छ, तिमीहरूलाई मार्छ, तिमीहरूलाई थुप्रो कुराहरू गर्छ, त्यति बेला रमाऊ, किनकि तिमीहरूको इनाम ठुलो हुनेछ भनिकन परमेश्वरको वचनले हामीलाई यो कुरा सिकाएको छ। यो परमेश्वरको वचनले सिकाएको सत्यता हो। सो तर अब अदरवाइज कतिपल्ट चाहिँ के हुन्छ भने जबसम्म हाम्रो जीवनमा समस्या आउँदैन हामी केही पनि गर्दैनौँ है। बिमार भएन, रोग भएन, साह्रो परेन, आपत गाह्रो परेन भने प्रभुलाई खोज्दैन पनि। तर निकै गाह्रो साह्रो हुन थालेपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो मान्छेले प्रभुलाई खोज्छ पनि है। त्यहाँदेखि के हुन्छ, कतिजनाको, सबैजनाको होइन, कतिले प्रभुलाई साँच्चै नै खोज्छ, ऊभित्र एउटा धार्मिकताको भोक जाग्छ। अनि त्यो जस्तो दामी शक्तिशाली भोक केही पनि होइन। तर प्रब्लम चाहिँ के छ भने थुप्रोजनालाई धार्मिकताको भोक चाहिँ अधार्मिकताले आज भरिसकेको छ, अभिलाषाको भोकले। त्यसले गर्दाखेरि त्यो चाहिँ भवन छुटिसकेको छ उनीहरूलाई चाहिँ। तर धार्मिकताको भोक लाग्नेले प्रभुलाई खोजिरहेको छ। एक किसिमको खोजाइ त्यहाँ छ, प्योर साँच्चीकै खोजाइ हो त्यो चाहिँ। अर्को खोजाइ चाहिँ परिस्थितिमा, जब परिस्थिति आउँछ, गाह्रो आउँछ, अभाव आउँछ है, चुनौती आउँछ, त्यहाँदेखि चाहिँ पुरा प्रभुलाई खोज्छ। तर फेरि उसको सबै ठाकठुक भएपछि चाहिँ फेरि छोडिदिन्छ। त्यो एक किसिमको खोजाइ छ। सो हामीले जस्तो खोज्छौँ त्यस्तै नै भेटाउँछौँ। बाइबलमा भनेको छ, जस्तो मान्छेसँग परमेश्वर त्यस्तै देखा पर्नुहुन्छ है। जस्तो व्यवहार देखाउँछ नि हामी परमेश्वरसँग, त्यही कुरा नै हाम्रो जीवनमा रिफ्लेक्ट हुन थाल्छ। सो हामीले कसरी खोज्दैछौँ प्रभुलाई, त्यसरी नै हामीले भेटाउँछौँ। त आज यो कुराहरू भइरहेको छ हाम्रो देशमा, प्रार्थना गर्ने हाम्रो जिम्मा हो। तर एउटा कुरा भन्न चाहन्छु, यस्तो हुँदा मात्रै प्रार्थना गर्ने नबनाऊ, नहुँदाखेरि पनि हामी प्रार्थना गर्ने बनाऊ। यर्मियाको किताब 5 अध्यायले भनेको छ, जब एउटा देशमा, एउटा सहरमा एउटा धर्मी मान्छे छ भने पनि नि त्यो धर्मी मान्छेको कारणले गर्दाखेरि म त्यो सहरको रक्षा गर्छु भन्नुभएको छ है। धर्मी मान्छेको शक्ति चाहिँ त्यत्रो ठुलो हो। अस्ति हामीले यो रेफरेन्सलाई पढेको छौँ, तर भए पनि एकपल्ट यो सन्दर्भमा पढिदिनु पर्यो। यर्मियाको किताब 5 अध्यायलाई खोल्नुहोस्। धर्मी मान्छेको शक्ति चाहिँ के हो? What is the power of a righteous man? धर्मी मान्छेको शक्ति चाहिँ यहाँ छ। यर्मियाको किताब तपाईँ 5 अध्यायमा जानुभयो भने त्यहाँ के छ भने नि, एउटा धर्मी मान्छेको कारणले गर्दाखेरि म के गर्छु भन्दाखेरि चाहिँ त्यो देशलाई बचाउँछु भन्नुभएको छ। कतिमा छ भने नि 5 अध्यायको यसै नै, हजुर 5:1, मैले यसै हेर्दै रहेछु नि त आफै चाहिँ फेरि त्यो त किन भेटाउँदिनँ भन्दैछु नि। यर्मिया 5:1, म आफै चाहिँ यसै हेर्दै रहेछु।
तपाईँलाई चाहिँ यर्मिया हेर्नु लागेको छ। यर्मिया 5:1 पदमा लेखेको छ, यसरी लेखेको छ, यरूशलेमको सडकहरूमा माथि र तल जा, चारैतिर हेर र विचार गर, त्यसको चोकहरूमा खोजेर हेर, इमान्दार काम गर्ने र सत्यको खोजी गर्ने कतै एकजना मानिसलाई त्यहाँ तैँले भेटाइस् भने म त्यस सहरलाई क्षमा गर्नेछु भन्नुभएको छ। एउटा धर्मी मान्छेको शक्ति चाहिँ त्यत्रो ठुलो हुन्छ। एउटा धर्मी मान्छेको शक्ति चाहिँ, एउटा धर्मी मान्छेको कारणले गर्दा परमेश्वरले सहरलाई माफ गरिदिन्छु भन्नुभएको छ। अब्राहमले चाहिँ लुतको समयमा चाहिँ 10 जना भनेको थियो। अब्राहमले बार्गेनिङ गरेर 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 प्रभु है 10 जना छ भने नि त भन्दाखेरि प्रभुले हुन्छ 10 जनाको खातिर पनि म माफ गरिदिन्छु भन्नुभएको थियो। तर नि बाइबलले चाहिँ भन्दैछ एकजना धर्मी मान्छे। र तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ यदि हामी धर्मी जीवन जिउँछ भने चाहिँ, किनभने त्यो व्यक्तिको कारणले गर्दा सम्पूर्ण सहरले सुरक्षा पाउँछ। सो हामी प्रार्थना गरौँ कि धर्मी मान्छेहरू खडा होस् है, अनि हामी आफै पनि धर्मी जीवन जिउँ है। There is power in righteousness. स्वर्गले चाहिँ धर्मी मान्छेलाई चिन्छ, यो चाहिँ धर्मी मान्छे हो भनिकन। अयुबलाई चिन्यो, यो मान्छे चाहिँ धर्मी र निर्दोष मान्छे हो भनिकन चिनेको छ। हामीले बाइबललाई पढ्दै जाँदाखेरि यही यर्मियाको किताबमा प्रभुले भन्नु चिन्नु भएको छ, मोसालाई चिन्नु भएको छ अनि भन्नुभएको छ है मोसाले पनि यदि अन्तर्विन्ती गर्यो भने पनि म त्यति बेला चाहिँ सुन्दिनँ भन्नुभएको छ यो केसमा चाहिँ। तर चिनेको छ मोसा र सामुएललाई। यसै यर्मिया 15:1 इजकेल 14 अध्यायमा 3 जना धर्मी व्यक्तिलाई चिनेको छ, अयुब, नुह र दानियल। सो चिन्छ स्वर्गले। तपाईँ नि यो सहरको धर्मी मान्छे हो भने नि स्वर्गले चिन्छ, यो सहरको धर्मी मान्छे हो यो भनिकन। मान्छेले गिल्ला गर्ला, स्वर्गले चाहिँ चिन्छ। एनिवेज अब यो म स्लाइडमा जान चाहन्छु अनि अब आज यो स्लाइडको कुरालाई अझै एक्सप्लेन गर्न चाहन्छु। सो मैले यो तपाईँलाई किन भनेको भन्दाखेरि धर्मी जीवन जिउनुदेखि नडराउनुहोस्, धन्य धार्मिकताको निम्ति सताइनेहरू वचनमा लेखेको छ, परमेश्वरको राज्य तिनीहरूकै हो है। Theirs is the kingdom of God. So जब हामी धार्मिकताको निम्ति सताइन्छौँ नि, परमेश्वरको राज्य हाम्रो हुन्छ। ओके, सो मैले तपाईँलाई अस्ति देखाउँदै गरेको यो नक्सालाई देखाउन चाहन्छु। जब हामीले दानियलको किताबलाई पढ्छौँ, दानियलको किताब 2 अध्यायलाई पढ्छौँ, दानियलको किताब 2 अध्यायमा पढ्दै गर्दाखेरि दानियलले राजाको ड्रिमलाई एक्सप्लेन गरिदिएको छ है। अनि त्यो ड्रिमलाई एक्सप्लेन गर्दै गर्दाखेरि चाहिँ 5वटा किङडम अनि 5वटा टाइम्सलाई एक्सप्लेन गरेको छ। सो दानियलले जुन ड्रिमलाई एक्सप्लेन गर्यो, त्यो उसले एक्सप्लेन गर्दै गरेको ड्रिमको चाहिँ एउटा हिस्टोरिकल टाइमिङ पनि थियो। त्यसको एउटा हिस्टोरिकल टाइमिङ छ जो चाहिँ इतिहासले गवाइदिन्छ। सो परमेश्वरको वचन चाहिँ त्यतिकै व्यर्थ जाँदैन। हेर्नुहोस्, परमेश्वरको वचन चाहिँ एकदमै क्रियाशील छ। दानियलले देखेको, उसले जुन राजाले देखेको सपनालाई उसले जुन इन्टरप्रेट गर्यो, उसले उसको इन्टरप्रिटेसनमा चाहिँ के थियो भन्दाखेरि, उसको इन्टरप्रिटेसनमा चाहिँ यो चाहिँ यस्तो थियो। यो नक्सालाई म देखाइदिनु पर्यो। सो दानियल जब कैदी भएर गएको थियो है, त्यो कैदमा बेबिलोनमा उनीहरू कैदमा परेको थियो। बेबिलोनमा बेबिलोनियन क्याप्टिभिटीमा लगेको थियो सम्पूर्ण इजरायल अनि यहुदाको घराना। अनि यो यहुदाको घरानाबाट गएको चाहिँ यो दानियल पनि one of the captive थियो, ऊ पनि एउटा बन्दी थियो। तर राजाले जब ड्रिमलाई देख्यो अनि त्यो ड्रिमलाई कसैले एक्सप्लेन गर्न सकेन, त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ उनीहरूलाई मार्ने उर्दी दिएको थियो। मतलब ड्रिमलाई देखेर एक्सप्लेन गर्नु मात्रै थिएन, ड्रिमको एक्सप्लेनेसन मात्रै दिनु थिएन, तर उसले पहिला ड्रिम पनि भन्नु पर्थ्यो अनि त्यसको बादमा एक्सप्लेनेसन पनि दिनु पर्थ्यो। तर दानियलले साँच्चै नै ड्रिमलाई पनि देख्यो अनि उसले एक्सप्लेनेसन पनि दियो। अनि एक्सप्लेनेसन चाहिँ के भन्यो भने चाहिँ त्यो उसले देखेको, राजाले देखेको मूर्ति चाहिँ यस्तो थियो है। त्यसको सुनको शिर थियो, चाँदीको शरीर थियो, त्यसको जाङहरू चाहिँ पित्तलको थियो, अनि त्यसको खुट्टाहरू चाहिँ फलामको थियो, अनि त्यसको तल गोडाहरू चाहिँ केही माटोको केही फलामको थियो, मिश्रित थियो, त्यो चाहिँ मिक्स थियो। तब अचानक के भयो भन्दाखेरि चाहिँ कुनै हातले नकाटिकन पहराबाट चाहिँ एउटा ढुङ्गा आयो अनि त्यो ढुङ्गाले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यो मूर्तिलाई चाहिँ धुलो पिठो बनाइदियो। अनि त्यो मूर्तिलाई धुलो पिठो बनाउने बित्तिकै के भयो, त्यो मूर्तिको धुलो पिठो चाहिँ एउटा बतासले भुसलाई उडाएको जस्तै उडाएर लग्यो भनेर त्यो इन्टरप्रिटेसनमा थियो। अनि दानियलले के गर्यो भन्दाखेरि चाहिँ त्यो ड्रिमलाई एक्सप्लेन गर्यो। अनि त्यो ड्रिममा चाहिँ उसले चारवटा किङडम, फाइभवटा किङडमको कुरा गर्यो। अनि बेबिलोनियन एम्पायरको बादमा, बाबेलको साम्राज्यको बादमा चाहिँ अझै चारवटा साम्राज्य आउँछ भनेर भनेको थियो। अब यो आज हामीलाई बुझ्नु किन जरुरी छ भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यो राजाको सपना थिएन, तर यो चाहिँ इतिहास हो। सो बाइबलमा चाहिँ नि, बाइबलमा यसरी लेखेको छ, उपदेशक 1:9 सूर्यको मुनि केही कुरा नयाँ छैन, जे कुरा अघि घटेको थियो त्यो फेरि हुन्छ भनेर लेखेको छ। Nothing is new under the sun. Whatever has taken place will take place again. फेरि हुन्छ त्यो कुरालाई भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। सो त्यो ड्रिममा उसले यो नक्सा देखेको थियो। सो दानियलले पनि इनफ्याक्ट त्यो ड्रिम राजाले मात्रै देखेन, लिटरली दानियलले पनि देख्यो। सो नबुकदनेसरको मात्रै सपना थिएन, it was also the dream of a prophet. एउटा अगमवक्ताले पनि त्यो ड्रिम देखाइदियो। अनि त्यो चाहिँ किन देखाइदियो भन्दाखेरि चाहिँ दानियल चाहिँ एउटा प्रफेट मात्रै थिएन, तर ऊ एउटा अपोस्टल पनि थियो। अनि स्वर्गमा के हुँदैछ भन्ने कुरालाई त्यसको एउटा ब्लु प्रिन्ट, एपोस्टोलिक एउटा प्रेरितीय नक्सा चाहिँ परमेश्वरले अलरेडी दिनुभएको थियो। सो यो चाहिँ कहिले घटेको घटना हो भन्दाखेरि यो घटना चाहिँ आज भन्दाखेरि लगभग 2700 वर्ष अगाडिको घटना हो। सो त्यसको चाहिँ के छ, टाइम लाइन छ। So this is not a myth, यो माइथोलोजी होइन, यो मिथ्या होइन, यो मान्छेले बनाएको मनगढन्त कहानी होइन, तर यो इतिहास हो। सो यो ड्रिममा उसले देख्दै गरेको यो जुन चाहिँ शिर छ, यो शिरले चाहिँ बेबिलोनियन एम्पायरलाई देखाउँछ है। अनि त्यसको बादमा शिरको यो नक्सालाई डिस्प्ले गरिदिनुहोस् काइन्डली। यसको बादमा उसले देखेको शरीर चाहिँ के थियो भने त्यो चाहिँ पर्सियन एम्पायर हो, पर्सियन एम्पायर हो। अनि हरेक एम्पायरको चाहिँ प्रिन्सिपालिटिज छ। सो त्यसलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ प्रिन्स, कुमार भन्ने शब्दलाई चलाएको छ, कुमार भन्ने वर्डलाई चलाएको छ। सो त्यो कुरालाई एक्सप्लेन गर्यो। त्यो चाहिँ स्वर्गदूतले बादमा आइकन ड्यानियललाई, आफ्टर दानियलले राजालाई त्यो सपनाको अर्थ बताइसकेको बादमा फेरि स्वर्गदूतले त्यो घटनाहरू दानियलले प्रार्थना गर्दै गर्दाखेरि दानियलको किताब 9 अध्यायमा अनि दानियलको किताब 10 अध्यायमा त्यसलाई फर्दर एक्सप्लेन गरिदिएको छ। अनि त्यो चाहिँ दानियलले त्यो कुराहरू अझै डिटेलमा लेख्नु आँटेको थियो। अनि के भने दानियललाई, दानियलको किताब 12 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ यो किताब बन्द गर अहिले, यो प्रकाश चाहिँ तिम्रो टाइमको लागि होइन, तर त्यो चाहिँ आउनेवाला समयको लागि हो। So that was for us, हाम्रो लागि। सो आज भन्दाखेरि 2700 वर्ष अगाडि दानियलले जुन प्रोफेटिक रेभलेसन पाएको थियो अनि एपोस्टोलिक ब्लु प्रिन्ट थियो, त्यो चाहिँ हाम्रो टाइम्सको लागि हो। सो it's so important यसलाई हामीले बुझ्न है। सो अब त्यहाँदेखि हिस्ट्रीमा हेऱ्यो भने है, बेबिलोनियन एम्पायरलाई गोल्डन एरा नै भन्छ, साँच्चीकै है गोल्डन एरा भन्छ त्यसलाई चाहिँ, त्यो टाइम्सलाई चाहिँ। बेबिलोनियन एम्पायरमा तपाईँले यदि इतिहास पढ्नुभयो स्कुलमा या तपाईँले सिक्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ, त्यो टाइमलाई चाहिँ गोल्डन एरा भन्छ। किनभने त्यति बेला त्यो बेबिलोनियन एम्पायरको समयमा डरलाग्दो डरलाग्दो के भन्नु थुप्रो कुराहरू विकास भएको, अनि त्यो चाहिँ एउटा गोल्डन एरा। त्यहाँदेखि नेक्स्ट टाइमलाई चाहिँ सिल्भर एज भन्छ है, गोल्डन एज भन्छ। त्यहाँदेखि नेक्स्ट एजलाई चाहिँ सिल्भर एज भन्छ। सो तपाईँले काहीँ न काहीँ यो सुन्नु भएको होला या पढ्नु भएको होला या कसैले तपाईँलाई बताएको होला, होइन भने आज म तपाईँलाई बताउँदैछु। मैले त कहिल्यै सुनेको थिइनँ भने नि यो चाहिँ इतिहासमा पनि छ, गवाई छ। सो it's not हुन्छ नि मान्छेले बनाएको होइन, यो चाहिँ इतिहासमा पनि छ। सो त्यसको टाइम दिएको छ। सो बेबिलोनियन एम्पायर चाहिँ 605 देखि लिएर 539 ईसा पूर्व, प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि है, 605 ईसा पूर्वदेखि लिएर 539 ईसा पूर्वमा यो राज्य, यो साम्राज्य थियो। This kingdom was there. अनि त्यति बेला दानियल के थियो, राजाको मुनि प्राइम मिनिस्टर भइकन सर्भ गर्दै थियो। सो लास्ट बेबिलोनियन एम्पायर जसलाई दानियलले सर्भ गरेको थियो उसको नाम चाहिँ के थियो भन्दाखेरि चाहिँ बेलत्सजर थियो। तर यो जुन चाहिँ ड्रिम देख्दै थियो, यो ड्रिम देख्ने चाहिँ नबुकदनेसर थियो फेरि। सो नबुकदनेसर राजा एउटा भयो, त्यहाँदेखि त्यसको बादमा उसको छोरा आयो बेलत्सजर। अब कतिजनाले त्यो छोराको बारेमा थुप्रो डिस्प्युट गर्छ, थाहा छैन अब इतिहासको, त्यो चाहिँ मलाई थाहा छैन। तर जे भए पनि बेलत्सजर राजा त्यो थियो जसको समयमा चाहिँ हातमा मने मने तकेल उफार्सिन भनेर लेखेको थियो है। त्यो रात जब ड्यानियलले ड्रिमलाई इन्टरप्रेट गर्यो, त्यो रात चाहिँ के भयो भन्दाखेरि चाहिँ साइरस आयो। त्यो चाहिँ पर्सियन एम्पायर भयो त्यहाँ दानियलकै टाइममा। सो दानियलकै टाइममा पर्सियन एम्पायरमा चाहिँ दानियल चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब यो पर्सियन एम्पायरको समयमा दानियल चाहिँ सिंहको खोरमा हालेको। सो सिंहको खोरमा हालेको बेलामा चाहिँ it was a Persian empire. So उसको बादमा साइरसको बादमा डारियस आयो है। डारियस राजालाई पनि दानियलले सर्भ गरेछ। चारवटा किङलाई उसले सर्भ गर्यो, चारवटा किङ्स फेरियो, प्राइम मिनिस्टर फेरेन है। सो सिंहासनहरू पल्टिँदै जाँदै थियो, तर दानियल चाहिँ लास्ट अन्तिम समयसम्म पनि दानियल चाहिँ उसले रुल नै गरिरहेको थियो। त्यो एनिवेज, सो त्यो चाहिँ त्यसको टाइम लाइन कहिले थियो भन्दाखेरि चाहिँ 539 to 339 BC, 539देखि लिएर 339 ईसा पूर्व त्यसको एउटा समयको अवधि थियो। अब त्यो चाहिँ के हो, एभ्री किङडम्स चेन्ज हुँदै गर्दाखेरि फिजिकल रेल्ममा, भौतिक संसारमा जब पनि राज्यहरू बदलिँदै गरेको हुन्छ, आत्मिकी संसारमा पनि त्यो राज्यहरूको परिवर्तन आउँदै गरेको हुन्छ। किनभने आत्मिकी संसारमा पनि अब जब हामी पढ्छौँ इफिसीको किताब 6 अध्यायको 12 पदमा, त्यति बेला चाहिँ के भनेको छ भने हाम्रो युद्ध चाहिँ रगत र मासुको विरुद्धमा होइन। सो आज हामी यो होल नाइट प्रेयर गर्दैछौँ। कुनै मान्छे, कुनै जाति, कुनै नेता, कुनै राजा, रगत र मासु भएको चाहिँ कसैको विरुद्धमा हामीले प्रार्थना गरेको होइन। यो चाहिँ हामीले एकदम क्लियर राख्नुपर्छ। प्रार्थना गर्नेले पनि हामीले चाहिँ कुनै मान्छेको विरुद्धमा प्रार्थना गरेको होइन। यदि मैले कुनै मान्छेको विरुद्धमा प्रार्थना गर्छु भने चाहिँ त्यो चाहिँ विचक्राफ्ट प्रेयर बनिन्छ। किनभने परमेश्वरको स्वरूपमा बन्नेको मान्छेको विरुद्धमा मैले प्रार्थना गर्नु पाउँदिनँ। किनभने एउटा मान्छे चाहिँ परमेश्वरको स्वरूप अनि प्रतिरूपमा बन्नेको हो, तर त्यसलाई चलाउने दुष्ट आत्माको विरुद्धमा चाहिँ म प्रार्थना गर्नु पाउँछु। त्यो चाहिँ आत्मिकी लडन्त हो। सो त्यस कारणले गर्दाखेरि कतिपल्ट हामीले चाहिँ मान्छेकै विरुद्धमा प्रार्थना गर्दै गरेको हुन्छौँ है। सो त्यो चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्छ हामीले यो कुरालाई। सो एनिवेज, अब यो कुरालाई चाहिँ कसरी बुझाएको छ भन्दाखेरि चाहिँ यो कुरालाई इफिसीको किताब 6 अध्यायलाई हामीले 6 अध्यायको 12 देखि उता पढ्यो भने त्यहाँ चाहिँ 5वटा आत्मिकी त्यो शासक, आत्मिकी शत्रुहरूको कुरा गरेको छ, जसलाई चाहिँ नम्बर 1 रुलर्स भनेको छ इङ्ग्लिसमा, नेपालीमा शासक भनेको छ। त्यहाँदेखि इङ्ग्लिसमा अथोरिटिज भनेको छ, नेपालीमा प्रधानताहरू भनेको छ। इङ्ग्लिसमा कस्मिक पावर भनेको छ, त्यहाँदेखि नेपालीमा आकाशका शक्तिहरू भनेको छ। इङ्ग्लिसमा प्रेजेन्ट डार्कनेस भनेको छ, नेपालीमा वर्तमान अन्धकार भनेको छ। अनि त्यहाँदेखि इङ्ग्लिसमा spiritual forces of evil in the heavenly places, स्वर्गीय स्थानमा भएका दुष्ट्याइका आत्मिक सेनाहरू भनेर भनेको छ। सो यो जुन चाहिँ मूर्ति थियो, यो मूर्तिले चाहिँ यो 5वटा आत्मिकी शत्रुहरूलाई देखाउँछ। सो कुनै पनि मान्छे हाम्रो शत्रु होइन, कुनै पनि सम्प्रदाय हाम्रो शत्रु होइन, कहिले पनि त्यस्तो नसम्झिनुहोस्। उनीहरूले तपाईँलाई गलत बुझ्ला, हामीलाई गलत बुझ्ला, त्यो अर्कै कुरा हो, तर उनीहरू चाहिँ हाम्रो शत्रु हुँदै नै होइन, हुँदै होइन। त्यो चाहिँ हामीले कहिले पनि मिस्टेक गर्नु हुँदैन, त्यो चाहिँ सोच्ने गल्ती गर्नु हुँदैन। बाइबलले चाहिँ भनेको छ तिमीलाई खेदो गर्नेहरूको लागि के गर, प्रार्थना गर भनेर सिकाएको छ। सो तपाईँलाई मान्छेले नै खेदो गर्छ नि, उनीहरूको लागि चाहिँ बरुभन्दा प्रार्थना गर्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ बेबिलोनियन एम्पायरले चाहिँ रुलरलाई, शासकलाई देखाउँछ, शासकलाई देखाउँछ। अनि त्यो शासकको काम चाहिँ के हो भने त्यसले चाहिँ तपाईँको सत्यताको पटुकालाई फुत्काइदिनु, फुस्काइदिनु। तपाईँको जीवनबाट नै सत्यताको पटुकालाई फुस्काइदियो भने चाहिँ के हुन्छ भने त्यो पटुका चाहिँ काम नलाग्ने हुन्छ, काम नलाग्ने हुन्छ। बाइबलमा यर्मियालाई प्रभुले भन्नुभएको छ। यर्मियालाई नि प्रभुले एउटा दृष्टान्त दिनुभएको छ, एउटा प्यारेबल दिनुभएको छ। अनि त्यो प्यारेबल चाहिँ कसको थियो भन्दाखेरि चाहिँ त्यो प्यारेबल चाहिँ एउटा बेल्टको थियो, एउटा पटुकाको प्यारेबल दिनुभएको छ। बाइबलमा पढ्दै गर्दाखेरि तपाईँले त्यो कुरालाई पनि भेटाउनुहुन्छ। त्यो चाहिँ कहाँ भेटाउनुहुन्छ भने यर्मियाको किताब 13 अध्यायमा। यर्मियाको किताब 13 अध्यायमा गएर हेर्नुभयो भने त्यहाँ एउटा उखान दिएको छ ओल्ड टेस्टामेन्टमा। सो ओल्ड टेस्टामेन्टमा पनि, पुरानो करारमा पनि थुप्रो प्यारेबल्सहरू छ, न्यू टेस्टामेन्टमा मात्रै छैन, ओल्ड टेस्टामेन्टमा पनि छ। जस्तो कि यर्मियाको किताब 13 अध्यायलाई पढ्यो भने यसरी लेखेको छ, म पढिदिनु पर्यो। यर्मियाको किताब 13 अध्याय हेर्नुहोस् ल यो। सो यो चाहिँ अस्ति हामीले हेऱ्यौँ, अधर्मको रहस्यले चाहिँ अगाडिबाटै काम गरिरहेको छ भनेर लेखेको छ नि त वचनमा। सो मैले अघि भने केही कुरा पनि नयाँ छैन, Nothing is new under the sun है, सूर्यमुनि केही कुरा पनि नयाँ छैन। सो यसरी लेखेको छ, यर्मियाको किताब 13 अध्यायलाई पढ्यो भने यसरी लेखेको छ, परमप्रभुले मलाई यसो भन्नुभयो, गएर एउटा सुती पटुका किन र त्यो तेरो कम्मरमा बाँध र त्यसलाई पानीमा भिज्न नदे। यसैले परमप्रभुले आदेश दिनुभए अनुसार मैले एउटा सुती पटुका किनेर आफ्नो कम्मरमा बेरेँ। अनि दोस्रो पल्ट फेरि परमप्रभुको यो वचन म कहाँ आयो, उठ, तैँले किनेको तेरो कम्मरमा बाँधेको पटुका लिएर अब परातमा जा र पहरामा भएको धाँधोभित्र त्यो लुकाइराख। यसैले परमप्रभुले मलाई भन्नुभयो अनुसार गएर परातमा मैले त्यो लुकाइराखेँ। धेरै दिनपछि परमप्रभुले मलाई भन्नुभयो, उठ, परातमा जा र त्यहाँबाट त्यो पटुका ले र जे मैले तँलाई त्यहाँ लुकाइराख्न भनेको थियो, जो मैले तँलाई त्यहाँ लुकाइराख्नलाई भनेको थिएँ, तब म परातमा गएँ र मैले लुकाएको ठाउँबाट त्यो पटुका खनेर निकालेँ। तर अब त्यो पटुका त पुरै मकिएछ, त्यो पूर्ण रूपले बेकाम भएछ। तब परमप्रभुको वचन म कहाँ आयो, परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यहुदाको अहङ्कार र यरूशलेमको ठुलो सेकी म झारिदिनेछु। सो त्यहाँ एउटा इक्जाम्पल प्रभुले दिनुभयो पटुकाको। यस्तो पटुका जुन चाहिँ पटुका चाहिँ काम नलाग्ने भयो। हेर्नुहोस् है, त्यो पटुका सुरुमा काम लाग्ने पटुका थियो, सुतीको पटुका थियो, राम्रो पटुका थियो। त्यो बाँध्दाखेरि एकदमै शरीरमा न्यानो हुन्थ्यो। त्यसले माथिको वस्त्र र तलको वस्त्रलाई मजाले मिलाएर त्यसले जोडिदिन्थ्यो, बाँधिदिन्थ्यो। तर त्यो पटुकालाई चाहिँ जब लगेर नि गाडे नि पहरामा, त्यो चाहिँ काम नलाग्ने भयो है। अब परात भनेको चाहिँ फ्रुटफुलनेस भनेको बाइबलमा फलवन्त हुने ठाउँ हो है। तर के भयो, उसले चलाएन नि सत्यतालाई, गाडिदिन्छ नि त्यो पटुका चाहिँ के भयो, मक्कियो। प्रभुले भन्नु अब चलाउनु सक्छस् त्यो पटुकालाई? सक्दैन। शत्रुले चाहिँ जहिले पनि चाहन्छ हाम्रो पटुकाहरू चाहिँ नि थन्काइदिएको, जहिले पनि चाहन्छ। जुन सत्यताको पटुका छ नि लगेर नि बेरबार पारेर थन्काइदिएको। तर यहाँ त प्रभुले यर्मियालाई एउटा उदाहरण दिनुभयो, यस्तो हुन्छ है, if you don't understand your belt, तिम्रो पटुकालाई बुझेन भन्ने चाहिँ त्यस्तो हुन्छ भनिकन प्रभुले एक्सप्लेन गर्दै हुनुहुन्थ्यो। सो यो जुन चाहिँ बेबिलोनियन प्रिन्सिपालिटी छ, बाबेलको जुन चाहिँ यो प्रधानता छ, यो प्रधानताले चाहिँ जहिले पनि तपाईँको सत्यतालाई आक्रमण गर्छ अनि तपाईँको सत्यताको पटुकालाई त्यसले फुकालिदिन चाहन्छ। पटुकाको बारेमा लुकाको किताब 12 अध्याय खोल्नुहोस्। अब यीशु ख्रीष्टले के भन्नुभएको छ, लुकाको किताब 12 अध्याय, यसलाई पनि हेरौँ हामी। लुका किताब 12 अध्यायको कतिमा छ भने नि, यसलाई म पढ्न चाहन्छु, 35 पद। लुका 12 को 35 पद, लुका 12 को 35 पद सबैले खोल्नुहोस्। लुका 12 को 35 पाउनुभयो सबैले? लुका 12 को 35 यहाँ के भन्दैछ, तिमीहरूको आफ्नो कम्बर कस र तिमीहरूको बत्ती बालिराख। सो प्रभुले यो एउटा एक्सप्रेसन दिनुभयो, कम्बर कस्नु भन्नेले चाहिँ के देखाउँछ, तयारी। है, बत्ती बालिराख्नु भनेको चाहिँ है प्रार्थना। सो के भयो, प्रभुले अर्को शब्दमा के भन्नुभयो, तिमीहरू निरन्तर प्रार्थना गरिरह, प्रे विदाउट सिजिङ। है, कम्बर कसेर प्रार्थना गर्नु भनेको चाहिँ लडन्त हो, लडन्त हो। त्यसले गर्दा त हामी कम्बर कसेर प्रार्थना गरिरहेका छौँ है, हाम्रोमा बहाना छैन।
बहाना छैन, नत्र भने मान्छे के गर्छ, अलिकति के भने बहाना गरिहाल्छ। हेर्नुहोस् है, हामी बहाना गर्नु हुँदैन। प्रभुको काममा चाहिँ नि हामी परिश्रम गर्नुपर्छ। आज म 7 घन्टा ट्राभल गरेर आएको, तर म यहाँ वचन बोलिरहेको छु। अहिले खाना यहाँ यो अहिलेको बिचको ब्रेकमा त आँखा लिन खोज्दै थिएँ, तर बहाना छैन, बहानै छैन। किन यो लडाइँमा मेरो एउटा भूमिका छ, मैले अगाडिबाट तपाईँलाई वचन भन्नुपर्छ। त्यो भूमिकामा मैले खेलवाड गर्नु पाउँदिनँ, किनभने यो वचन प्रभुले मलाई भन्नुभएको छ, तपाईँलाई पनि भन्नुभएको हो, तिमीहरूको बत्ती बाल र कम्मर कस। तर कतिपल्ट के हुन्छ भने नि, यहीँ जुममै थुप्रोजना जोडेको हुन्छ, यो युट्युबमा बस्नुहोस् है अन्तसम्म है, मान्छेले सुन्दैन, सुन्दैन किन भन्नुहोस् त, ऊ जस्ट एउटा अडियन्स मात्रै भएर आएको हुन्छ। तर हामीले काम गर्नु इम्पोर्टेन्ट छ नि प्रियहरू। किन भन्नुहोस् त, यो शासकले चाहिँ के हुन्छ भने नि, यो शासकको काम चाहिँ के हो भने यसको काम चाहिँ हाम्रो सत्यतालाई चुनौती दिनु हो। यसको काम चाहिँ हाम्रो सत्यतालाई नै जहिले पनि च्यालेन्ज गर्नु हो, जहिले पनि च्यालेन्ज गर्नु हो। अनि त्यो कुरालाई चाहिँ एउटा के भन्नु, फाइभ फोल्ड मिनिस्ट्रीभित्र हो भने चाहिँ एपोस्टलले चाहिँ त्यो कुरालाई बुझ्छ, प्रेरितले चाहिँ बुझ्छ त्यो कुरालाई के हुँदैछ। सो एपोस्टल्सहरूकोमा एउटा विशेष कुरा चाहिँ के हुन्छ भने नि, उनीहरूले जहिले पनि एउटा प्रार्थनालाई, प्रार्थनाको महत्त्वलाई, प्रार्थनाको सही सदुपयोगको कुरालाई बुझ्छ। हामीले नि प्रार्थनाको महत्त्वलाई बुझेनौँ, प्रार्थनाको सदुपयोगलाई बुझेन भने चाहिँ हाम्रो प्रार्थना सबै आफैमा केन्द्रित छ। मलाई देऊ, मलाई देऊ, मलाई देऊ, मलाई देऊ, मलाई देऊ, त्यति मात्रै गर्छौँ हामी प्रार्थना। तर हामीले कुरालाई बुझ्यौँ भने चाहिँ हामी उठिकन प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामी मान्छौँ। तिमीहरूको आफ्नो कम्मर कस र तिमीहरूको बत्ती बालिराख। कम्मरलाई कस्नुपर्छ प्रिय भाइहरू, प्रिय बहिनीहरू, प्रियहरू, हामीले बाँध्नुपर्छ। हाम्रो कमजोरीलाई नि म सक्दिनँ भन्ने कुरालाई हामीले गर्नु हुँदैन, हामी काम गर्नुपर्छ है। जबसम्म हामी सक्छौँ नि, जीवनको अन्तिम दौडसम्म पावलले के भन्यो, मैले उत्तम लडन त लडेको छु, उत्तम लडन त लडेको छु। यो हो नि त खास लडन त, विश्वासको लडन त हो नि त। उत्तम लडन त चाहिँ त्यो चाहिँ विश्वासको लडन त हो। अन्त पावलले तिमोथीलाई के भन्यो, तिमीले विश्वासको उत्तम लडन त लड। यो लडाइँ नै विश्वासको हो। मलाई थाहा छैन आजको प्रार्थना गर्दै गर्दाखेरि मैले केही देखि त हालेको छुइनँ, तर म विश्वास गर्दैछु। तर थुप्रो रिपोर्ट्स आउँछ मेरोमा यो दिनहरूमा नि, थुप्रो यस्तो रिपोर्टहरू आइरहेको छ। म तपाईँलाई सबै भन्दिनँ, किनभने हामी ओभर एक्साइटेड भइहाल्छौँ। ओभर एक्साइटेड भएपछि काम नै गर्नु छोड्छ फेरि। र त्यसले गर्दाखेरि नि एक दिन हामी फाइनल रिपोर्ट आउँदै गर्दाखेरि चाहिँ नि, तैँले त्यो दिन उभिएर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ यो भएको थियो, यो प्रिन्सिपालिटिजहरू चाहिँ ट्रबल्ड हुँदैछ। हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि तिनीहरूलाई धेरै गाह्रो भइरहेको छ, धेरै गाह्रो भइरहेको छ। तर तपाईँले अहिले लडाइँलाई देखिराख्नु भएको छ बिता केही वर्षदेखि युक्रेन र रसियाको। सो उनीहरूले कहिले पनि आफ्नो यति सिपाही मऱ्यो भनेर कहिले पनि डिस्क्लोज गर्दैन, कहिले पनि डिस्क्लोज गर्दैन। तर सिपाही मरिरहेको हुन्छ, किनभने कसैले नि यति सिपाही मऱ्यो भनेर डिस्क्लोज गर्दैन भने त्यो उसको त्यो उतापट्टि जित्नेलाई त के हुन्छ, उसलाई त मजा आउँछ नि, एक्साइटेड भइहाल्छ, ए यति मर्दो रहेछ, त्यहाँ हेर्काउँदा त मर्दो रहेछ, उसले झन् त्यहीँ हेर्काउँछ। सो के भन्छ, तैँले जति हेर्काइस् पनि एउटा पनि मरेको छैन, एउटा बिग्रेको ट्याङ्क चाहिँ भत्क्यो भनिदिन्छ उनीहरूले। है, पुरा डिमोरलाइज गर्ने कोसिस गर्छ। है, शैतानले पनि त्यसै गर्छ। तपाईँ डाँट्नुहोस् न भूतलाई। है, हामीले अनुभव गरेको भूतलाई डाँट्दाखेरि पनि कोही कोही बेला त्यो भूत यसरी फर्केर हेरेर अनुहारमै हाँसिदिन्थ्यो, मजाले हाँसिदिन्थ्यो, एज if तैँले मलाई के गर्नु सकेको छैनस् भने जस्तै। तर एभ्री टाइम जब तपाईँले नि त्यसलाई आउटकास्ट गर्नुहुन्छ नि, त्यो ट्रबल्ड हुन्छ। यीशु ख्रीष्टको नामलाई, यीशु ख्रीष्टको रगतलाई, वचनको तरवारलाई, पवित्र आत्माको शक्तिलाई चलाउँदै गर्दाखेरि चाहिँ नि त्यो ट्रबल्ड हुँदै गरेको हुन्छ। सो त्यसले गर्दा हामीले गर्नु छोड्नु हुँदैन काम, हामीले काम गर्नु छोड्नु हुँदैन। सो जबसम्म हाम्रो जातिको आँखा खोलिँदैन, हाम्रो मान्छेले छुटकारा पाउँदैन है, हाम्रो मान्छेको कान खोलिँदैन, आँखा खोलिँदैन, उनीहरूको पापमय अवस्थालाई देख्नु थाल्दैन है, त्यही कुराले त थिचेर राखिरहेको छ त, त्यही कुराले त बन्दी बनाएर राखिरहेको छ। सो मेरो काम हो नि प्रार्थना गर्नु, हाम्रो काम हो। सो त्यो काम हामीले गरि नै रहनुपर्ने हुन्छ। अब नेक्स्ट चाहिँ नि अथोरिटिजलाई हेर्नुहोस्, अख्तियार छ नेक्स्ट लेभलमा चाहिँ। सो यो अख्तियारले चाहिँ केलाई च्यालेन्ज गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ जहिले पनि राइचियसनेसलाई च्यालेन्ज गर्छ, धार्मिकतालाई च्यालेन्ज गर्छ।
सो यो अख्तियारले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ स्पिरिचुअल रेल्ममा भन्दाखेरि चाहिँ त्यसले चाहिँ पर्सियन एम्पायरलाई है। सो यो एम्पायर चाहिँ अझै पनि है संसारमा यो एम्पायर्सहरू छैन, यो राजाहरू छैन, तर स्पिरिचुअल रेल्ममा चाहिँ अझै पनि त्यो छ, अझै पनि छ, त्यसले राज्य गरि नै रहेको छ। र त्यसको प्रुफ चाहिँ के हो भन्दाखेरि त्यसको प्रुफ चाहिँ इफिसीको किताब 6 अध्यायको 12, 13, 14 हो। इफिसीको किताब 2 अध्यायको 1 र 2 पद हो। थुप्रो ठाउँमा छ इनफ्याक्ट यो कुरा। सो के छ इफिसीको किताब 6 अध्यायको 12, 13मा पढ्यो भने हाम्रो लडन्त कोसँग हो भनेर भनेको छ नि त। सो त्यो लडन्तमा त्योसँग त अझै पनि हामी लडन्त लड्दैछौँ। तर अब के हुन्छ भने नि यहाँ एउटा फ्याक्ट तपाईँलाई देखाउनु पर्यो। प्रभु येशू ख्रीष्टको आगमनलाई हामीले पर्खिरहेका छौँ, प्रभु येशू ख्रीष्टको आगमनलाई पर्खिरहेका छौँ। अनि नि यहाँ तपाईँले नि रेभलेसन च्याप्टर 12लाई पढ्नुभयो भने नि यो ग्रेट साइन, यो रेभलेसन च्याप्टर 12मा लेखेको ग्रेट साइन यो सेप्टेम्बर 23, 2017मा यो एस्ट्रोनोमिकल साइन पुरा भयो है। बाइबलमा हामीले हेऱ्यो भने तारा नक्षत्रको कुरा गरेको छ। प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि पनि है पूर्वको ज्ञानी मान्छेहरू आयो अनि के भनेको छ, हामीले उहाँको तारालाई देख्यौँ अनि उहाँलाई हेर्दै आएको। कहाँ हुनुहुन्छ यहुदीहरूको राजा भएर जन्मिनु हुने उद्धारकर्ता कहाँ हुनुहुन्छ भन्दाखेरि त यरुसलेममा त हलचल मच्यो, किनभने उनीहरूले त वचन नै पढ्नु छोडिसकेको थियो नि त। तर बाहिरको मान्छेले आएर पो भनिदियो। यो पनि नासाले नि अब नासाले त एभ्री टाइम स्टार वाच गरिरहेको हुन्छ नि त। सो उनीहरूले त्यो हेर्दै गर्दाखेरि नि यो 23 सेप्टेम्बरमा चाहिँ नि यो वचन यो पुरा भयो। त्यहाँ चाहिँ के भनेर लेखेको छ भने प्रकाश किताब 12 अध्यायमा चाहिँ मैले चाहिँ एउटा स्त्रीलाई देखेँ। सो त्यो स्त्री भनेको चाहिँ त्यो चाहिँ कन्स्टिलेसन्स हो। मतलब आकाशमा हेर्दै गर्दाखेरि चाहिँ कन्स्टिलेसन्सहरूको नाम थुप्रो नाम दिएको छ। एउटा नाम चाहिँ भर्गो भन्छ। अनि त्यो चाहिँ मान्छेले प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले चाहिँ राशि हेर्नुलाई चलाउँछ। होइन, मैले राशिफलको कुरा गरेको होइन, मैले ताराहरूको कुरा गरेको। सो त्यो ताराहरूलाई नाम दिएको छ नि त एउटा नाम, जस्तो कि अब हाम्रो देशको नाम इन्डिया हो, भारत हो या नेपाल हो है, त्यो नाम दिएपछि चाहिँ हामी चिन्छौँ नि। त्यस्तै प्रकारले है त्यो ताराको संसारमा पनि त्यसको एउटा नाम छ अनि त्यसलाई चाहिँ स्त्री भनेर चिनिन्छ, भर्गो भन्छ या कन्या भन्छ। सो त्यहाँ चाहिँ के भनेर लेखेको छ भने चाहिँ प्रकाशको किताब 12 अध्यायमा एकैछिन लान्छु ल म तपाईँलाई। अब आजको यो प्रार्थनासँग हाम्रो के सम्बन्ध छ त? प्रकाशको किताब 12 अध्यायमा तपाईँ आउनुहोस्। सो यो मैले तपाईँलाई आइडिया सेयर गरेको होइन, वचनमा लेखेको कुरा बताएको। सो त्यहाँ भन्दैछ स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। कहाँ देखेको रहेछ? स्वर्गमा। सो स्वर्ग भनेको चाहिँ आकाश पनि हो। सो के भन्दैछ यूहन्नाले, आकाशमा चाहिँ एउटा अचम्मको साइन देखियो, एउटा अचम्मको चिन्ह देखियो। अनि के देख्यो चिन्ह भन्दाखेरि चाहिँ नि सूर्य पहिरेको एउटा स्त्री देखा पर्यो। सो यो नि, यो चाहिँ यो जुन चाहिँ तपाईँले यहाँ देख्नुहुँदैछ नक्सा, यहाँ हेर्नुहोस् है, यो नक्सा देख्नुहुँदैछ तपाईँले? अनि त्यो हल्का सेतो झर्का छ। यो झर्का चाहिँ नि यसो जोड्यो भने चाहिँ एउटा स्त्रीको नक्सा जस्तै बनिन्छ। सो त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ भर्गो कन्स्टिलेसन है। कन्स्टिलेसन भनेको के हो तपाईँहरूलाई थाहा छ कसैलाई? हजुर, के हो constellation? What is a constellation? हजुर, Group of stars is called constellation. तारापुञ्ज भन्छ नेपालीमा, या त नक्षत्र भन्छ त्यसलाई, अर्को शब्दमा भन्नुहुन्छ नक्षत्र भन्छ, या त इङ्ग्लिसमा कन्स्टिलेसन भन्छ। सो यो कन्स्टिलेसनको नाम चाहिँ साइन्टिफिकली त्यसलाई चाहिँ के भन्छ, एउटा स्त्री, एउटा भर्गो, एउटा स्त्री, भर्गो भनेको एउटा केटी भनेको एउटा स्त्री। सो यो ताराहरू चाहिँ यस्तो प्रकारले बसेको छ। यहाँ तपाईँले यस्तो धर्का धर्का यहाँ बिन्दुहरू देख्नुहुँदैछ, धर्का र बिन्दु देख्नुहुँदैछ। सो म यहाँ तपाईँलाई यो अलिकति देखाइदिनु पर्यो। यहाँ तल एउटा बिन्दु देख्नुहुँदैछ, यहाँ एउटा बिन्दु देख्नुहुँदैछ, यहाँ एउटा बिन्दु, यहाँ एउटा बिन्दु, यहाँ एउटा बिन्दु, यहाँ एउटा बिन्दु, यो बिन्दु देख्दै जानुहुन्छ। अनि यो बिन्दुलाई चाहिँ यसो जोड्यो भने चाहिँ यसको नक्सा चाहिँ एउटा स्त्रीको जस्तै, एउटा केटीको जस्तै बनिन्छ। सो यूहन्नाले के भन्दैछ है, आज भन्दाखेरि 2000 वर्ष अगाडि उसले चाहिँ आकाशमा एउटा चिन्ह देखे अरे। अनि त्यो चिन्हमा चाहिँ एउटा स्त्री देखे अरे। अनि त्यो स्त्रीले चाहिँ सूर्य पहिरेको थियो अरे। अब सूर्य चाहिँ हाम्रो सबैभन्दा नजिकको तारा हो नि त। सूर्य पहिरेको एउटा स्त्री देखे। त्यहाँदेखि के भन्दैछ हेर्नुहोस् है, जसको पाउमुनि चन्द्र थियो। सो उसको खुट्टामुनि चाहिँ चन्द्र थियो। सो अब यहाँ खुट्टा तपाईँले देख्नुहुँदैछ, उसको खुट्टामा चाहिँ के छ, एउटा चन्द्र छ, मुन छ। सो तपाईँले जति पनि बाहिर आकाशमा ताराहरू देख्नुहुन्छ त्यो चाहिँ फिक्स अड्केको छैन। हाम्रो युनिभर्स चाहिँ एक्सप्यान्ड हुँदैछ है। हामी आफै पनि घुमिरहेको छौँ अहिले, तर हामीले त्यो पृथ्वीको साइज ठुलो भएको कारणले गर्दाखेरि हामी थाहा पाउँदैन। तर कोही कोही बेला पृथ्वीको त्यो घुम्दै गर्दाखेरि टेक्टोनिक प्लेट यस्तो ठोकिन्छ, त्यति बेला चाहिँ भुइँचालो आउँछ, त्यो चाहिँ हामी अनुभव गर्छौँ। तर हामीले घुमेको चाहिँ कसरी थाहा पाउँछौँ? दिन र रातबाट थाहा पाउँछौँ है। अहिले एकछिन एक घन्टा बादमा भोर खोलिन थाल्छ, मध्यरातको बिचमा भोर खोलिन्छ। त्यहाँदेखि के हुन्छ, 2 1 2 3, त्यहाँदेखि बिस्तारै बिस्तारै भोर खोलिँदै खोलिँदै उज्यालो हुन्छ। सो के भयो, घुम्दैछ। त्यतिबाट मात्रै हामी अन्दाज लगाउन सक्छौँ। तर जे भए तापनि यो स्पेस एक्सप्यान्ड हुँदैछ। सो यो नक्सालाई यहाँ म तपाईँलाई देखाउँदैछु। सो उसले के देख्यो भन्दाखेरि चाहिँ उसको खुट्टामुनि चाहिँ चन्द्र थियो, माथि चाहिँ सूर्य पहिरेको थियो। अनि त्यसको बादमा के भन्दैछ, र त्यसले शिरमा 12वटा तारा मुकुट लगाएको थियो। सो उसले चाहिँ 12वटा ताराको मुकुट लगाएको थियो। सो तपाईँले फेरि माथि अर्को कन्स्टिलेसनलाई देख्नुहुन्छ, त्यसलाई चाहिँ लियो भन्छ, लियो। सो लियोलाई हेऱ्यो भने चाहिँ लियो चाहिँ 9वटा तारापुञ्जले बनिएको छ, 9वटा तारा छ। लियोभित्र चाहिँ 9वटा तारा छ, एउटा, दुईटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 9वटा छ। तर अब हाम्रो पृथ्वीमा अरू हामी जुन चाहिँ सौर्यमण्डलभित्र छौँ, त्यो सौर्यमण्डलभित्र चाहिँ अब घामको वरिपरि यो घाम भयो, घामको वरिपरि मर्करी छ नि त है, त्यहाँदेखि भेनस छ, एन्ड मार्स, है, त्यसको के छ, एउटा त्यसको अर्बिट छ। सो त्यो अर्बिटको अलाइनमेन्टमा चाहिँ यहाँ हामी के देख्छौँ भन्दाखेरि यो अर्बिटको अलाइनमेन्टमा चाहिँ यस्तो प्रकारले मिल्यो यो सबै कुराहरू चाहिँ कस्तो देखा पर्न थाल्यो भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ फेरि अब यो मर्करी भनेको ग्रह हो है, जुन चाहिँ सौर्यमण्डलभित्र छ, जुन चाहिँ सोलर सिस्टमभित्र हामी छौँ त्यसको ग्रह हो। सो बाइबल चाहिँ नि बित्थामा कुन चाहिँ मान्छेलाई के लेख्नु मन पर्यो त्यस्तो होइन, इतिहास छ, डेट छ, हिस्ट्री छ, साइन्स छ, एभ्रिथिङ छ, त्यसलाई रिफ्युट नै गर्नु सक्दैन। अनि यो चाहिँ नि जब नासाले वाच गर्दै थियो नि, हेर्दै थियो, उसले के देख्यो भन्दाखेरि चाहिँ यहाँ यो स्त्री, अब यो यहाँ हामीले एउटा स्त्रीलाई देख्यौँ है, यो अब स्त्रीलाई देख्दैछौँ। यहाँ स्त्रीको माथि चाहिँ 12वटा तारा पहिरेको छ। यो जुन चाहिँ लियो भन्ने कन्स्टिलेसन छ त्यसभित्र चाहिँ 9वटा तारा छ, अनि अझै त्यसमा भिनस, मार्स र मर्करी जोड्दाखेरि 12वटा भयो। सो त्यो अलाइनमेन्ट चाहिँ नि एक्ज्याक्टली जस्तो बाइबलमा लेखेको छ त्यस्तै देखा पर्यो। सो यूहन्ना आज भन्दाखेरि है 2000 वर्ष अगाडि यूहन्नाले त्यो तारालाई स्टडी गर्ने, अब उनीहरू को थियो? येशू ख्रीष्टको चेलाहरू, माछावाला है, येशू ख्रीष्टको चेलाहरूमा को को थियो? माछावाला, कर उठाउने है, व्यवसाय गर्ने, शङ्का गर्ने, हर किसिमको मान्छेहरू थियो है। लाडे पल्टिने थियो यूहन्ना त, छातीमा ढल्केर त्यो लाडे पल्टिनेलाई के थाहा है यो ताराहरूको विषयमा? तर उसलाई त प्रोफेटिक रेभुलेसन दियो नि त, उसलाई ऊ एपोस्टल थियो। सो उसले त्यो प्रोफेटिक रेभुलेसनमा चाहिँ देख्यो यो कुरालाई। अनि यहाँ के भन्दैछ भने नि 12वटा तारा पहिरेको, 12वटा ताराको मुकुट लगाएको थियो र त्यो गर्भवती थियो र जन्मने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेको थियो। सो उसले त्योलाई देख्दै गर्दाखेरि चाहिँ नि उसले के देख्यो भन्दाखेरि चाहिँ त्यो स्त्री चाहिँ गर्भवती थियो। सो उसको गर्भमा ताराहरूको पुञ्जलाई हेऱ्यो भने उसको गर्भमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उसको गर्भमा एउटा प्लानेट है, जसलाई चाहिँ जुपिटर भनिकन हामी चिन्छौँ। सो मैले अघि तपाईँलाई भन्दै थिएँ ताराहरू मुभ भएको भएको छ, पृथ्वी पनि मुभ हुँदैछ है, समुद्रको पानी हल्लेको जस्तै।
अथवा खोलाको पानी सरेको जस्तै, अथवा दहको पानी हल्लेको जस्तै। सो माथि आकाश गङ्गामा पनि त्यही कुरा नै भइरहेको छ, अथवा ब्रह्माण्डमा पनि त्यस्तै नै भइरहेको छ। Same thing is taking place. तर त्यो हुँदै गर्दाखेरि चाहिँ नि जुन चाहिँ यूहन्नाले देख्यो त्यसरी नै यो ताराहरू मिलेको थियो। हेर्नुहोस् त बाइबल नि, तपाईँहरू कतिजना यहाँ टिचर्सहरू होला, पढ्दै गरेको है, तपाईँले मास्टर्स पिएचडी गर्दै गरेको स्टुडेन्ट होला। कतिपल्ट के हुन्छ, हामी अलिकति शिक्षा हासिल गरेपछि के भन्छ, ए बाइबल हाउडे, पत्याउनै छोड्छ। त्यस्तो त कति आयो आयो मान्छे, उनीहरूले चाहिँ गलत प्रमाण गरिदिन्छु भनेको एभ्री टाइम उनीहरू छक्कै पर्छ। नासाले पनि हेऱ्यो, अरे यो त यस्तो यस्तो भइरहेको छ। अन्त यस्तो घटना चाहिँ नि अब नेक्स्ट 7000 इयर्सको बादमा मात्रै हुन्छ अरे। यो स्टार चाहिँ फेरि त्यही अलाइनमेन्टमा आउनु चाहिँ अर्को 7000 वर्ष लाग्छ अरे। सो अब यो अलाइनमेन्टमा आएको हामी देख्छौँ। सो यहाँ चाहिँ के भन्दैछ नि, एउटा स्त्री चाहिँ गर्भवती थियो। अब दुईवटा कुराले देखाउँछ हेर्नुहोस् है। एउटा स्त्री भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ यहाँ एउटा स्त्री छ, अर्को बालक छ। सो स्त्री चाहिँ इजरायललाई पनि देखाउँछ, स्त्रीले चर्चलाई पनि देखाउँछ। तर यो केसमा हामीले हेऱ्यो भने चाहिँ यो स्त्री चाहिँ Israel, nation of Israel. So जब यो कुराहरू हुँदै थियो नि 2017मा यो कुराहरू हुन थाल्यो। त्यहाँदेखि त्यसको बादमा आफ्टर 7 इयर्स है के भयो भन्दाखेरि चाहिँ नि परमप्रभुको चाडको दिन, यम किपुरको दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यति बेला अचानक इजरायलमा फेरि अट्याक भयो। अब हामी पृथ्वीमै छौँ है, लास्ट इयरको घटना हो, हामी पृथ्वीमै छौँ यो हुँदै गर्दाखेरि। सो त्यसको बिचमा चाहिँ नि उसले चाहिँ एउटा बालकलाई जन्मायो भनेको छ। अब यो जन्मेको बालक चाहिँ चर्च हो, चर्च हो। अनि त्यो बालक चाहिँ के भयो, जन्मिने बित्तिकै के भयो फेरि अब त्यो त्यहाँदेखि अर्को चिन्ह देख्यो भनेको छ। अब त्यो अर्को चिन्ह चाहिँ एउटा रातो ड्रागन देखा पर्यो भनेको छ है। त्यो स्त्री चाहिँ अब यो नक्सा हेर्दै गर्दाखेरि चाहिँ अब हाम्रो इमेजिनेसनको लागि यो नक्सा मैले तपाईँलाई राखेको यहाँ। एउटा स्त्रीलाई चाहिँ गर्भवती देख्दैछ, टाउकोमा 12वटा तारा पहिरेको छ, उसको खुट्टामुनि चन्द्रमा छ है। अनि के भइरहेको छ, एउटा रेड ड्रागन देखा पर्यो। अनि त्यो रेड ड्रागन देखा पर्दै गर्दाखेरि चाहिँ त्यो रेड ड्रागन चाहिँ किन देखा परेको थियो भन्दाखेरि चाहिँ यो स्त्रीले जन्माउने बालकलाई खानुलाई निल्नलाई, जन्माउने बित्तिकै निल्नलाई तयारी भएको थियो। अनि यो चाहिँ को हो यो बालक भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ फर्स्ट फ्रुट हो, पहिलौटे फलहरू हो। अब यो साइन्सहरू चाहिँ नि अलाइनमेन्टमा आउँदैछ हेर्नुहोस् है। अन्त नि त्यो बालक उठाइने बित्तिकै, त्यो बालक जन्मिने बित्तिकै एउटा युद्ध, एउटा लडन्त सुरु भयो। सो यो प्रार्थनाको अभियानलाई तपाईँले हेर्नु भने नि यो प्रार्थनालाई हामीले पब्लिकली एयर गरेको चाहिँ 2020देखि होला सायद, या 21देखि हो। तर हामीले प्रार्थना चाहिँ 2017देखि नै गर्दैथ्यौँ। हामी यसरी भेला भइकन प्रार्थना गरिरहेको थियौँ। यो कोइन्सिडेन्स होइन, यो चान्स होइन, यो चान्सको कुरा होइन। किनभने फिलिपी 2:13 पदले भन्छ, परमेश्वरले चाहिँ मान्छेलाई इच्छा गर्ने र काम गर्ने तुल्याउनुहुन्छ। सो परमेश्वरले नि एउटा मान्छेको भित्र इच्छा हालिदिनु भएन भने नि हामी काम गर्ने तुल्याउन सक्दैनौँ। सो कतिको हृदयभित्र इच्छा हालिदिन्छ तर त्यो अल्छे भएर गर्दैन। तर जब पनि परमेश्वरले तपाईँलाई अहिले परमेश्वरको वचन सिक्ने इच्छा हालेको छ नि, पुरा सिक्नुहोस् ध्यान दिएर। प्रार्थना गर्ने इच्छा हाल्नु भएको छ नि, पुरा गर्नुहोस्, अल्छी नगर्नुहोस्। भोलि गर्छु पर्सि गर्छु नभन्नुहोस्, अहिले गर्नुहोस्। आज ग्रहणयोग्य दिन हो। आमेन। आज गर्नुपर्छ। म भोलि पर्सि गर्छु, अहिले पहिला म अरू के के गरिहाल्छु है, हो त्यसमै चाहिँ हामी गुमाइदिन्छौँ हाम्रो जेठापनको अधिकार चाहिँ। सुन्नुहोस् है, थुप्रोजनाले नि आफ्नो जेठापनको अधिकार चाहिँ यसरी गुमाइरहेको छ। आज नि हाम्रो लागि प्रार्थना गर्ने समय हो। This is a prayer time, प्रार्थना गर्ने समय हो। किन यो वचन हुँदै गर्दाखेरि चाहिँ स्वर्गमा चाहिँ एउटा लडन्त हुन्छ भनेको छ नि त। यहाँ हेर्नुहोस् त मुनि, अनि यसरी लेखेको छ। अब त्यहाँ यसरी लेखेको छ 4 पददेखि, त्यसको पुच्छरले स्वर्गको एक तिहाई, यो रेड ड्रागनले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ त्यसको पुच्छरले स्वर्गको एक तिहाई ताराहरू सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मन साथ त्यसलाई निलिहालौँ भनेर त्यो अजिङ्गर बालक जन्माउन लागेको स्त्रीको सामुन्ने खडा भयो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्मायो। अब यो सारा संसारलाई फलामको डन्डाले राज्य गर्ने एउटा छोरो चाहिँ को हो भन्दाखेरि चाहिँ यो चाहिँ प्रकाशको किताब 20 अध्याय अनुसार चाहिँ they are the first fruits. हेर्नुहोस्, प्रकाशको किताब 20 अध्यायमा आइहाल्नुहोस्। यो हामीले पहिला पनि हेरेको छौँ, यो अलरेडी युट्युबमा हालिदिएको छौँ हामीले यो टिचिङ। तर त्यति बेला यो कुरा बुझ्नु मान्छेलाई निकै गाह्रो हुन्थ्यो, तर भए पनि प्रभुले हाल भन्नुभएको हामीले हालेको। तर आज अब तपाईँले यो बुझ्नु साह्रो पर्दैन। यसो भनेर लेखेको छ 26 अध्यायको 4 पददेखि पढ्यो भने, तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ जसलाई इन्साफ गर्ने अधिकार दियो। सो यो स्त्रीले जन्माएको छोराले चाहिँ हातमा के बोकेको छ? फलामको डन्डा। त्यसले चाहिँ के देखाउँदैछ? इन्साफ। सो यिनीहरू चाहिँ को हो भन्दाखेरि they are the first fruits, इन्साफ गर्ने अधिकार दियो। तब येशूको गवाईको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटेकाहरू र त्यो पशु र त्यसको मूर्ति पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलाउनेहरूको प्राणहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रिस्टसँग 1000 वर्षसम्म राज्य गरे। अब यो चाहिँ नि यो स्त्रीले जन्माएको सन्तान हो। अब एकैछिन फेरि 12 अध्यायमा आउनुहोस्, 12 अध्यायको 5 पदमा आउनुहोस्। त्यो सन्तानले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ अब त्यो सन्तानको एउटा विशेष क्वालिटी बताएको छ, एउटा विशेष क्वालिटी बताएको छ। अनि त्यो विशेष क्वालिटी चाहिँ के हो भन्दाखेरि चाहिँ 12 अध्यायको 5 पदमा त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा छोरो जन्मायो। त्यसको बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लग्यो र त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार गर्नुभएको थियो। सो इजरायल चाहिँ 3.5 इयर्स है, जब त्यो एन्टाइक्राइस्ट आउँछ त्यसको सेकेन्ड भागको 3.5 इयर्समा चाहिँ इजरायल चाहिँ उजाड स्थानमा जान्छ। त्यसको लागि एउटा ठाउँ तयार पारिसकेको छ। थुप्रो यस्तो ठाउँहरू संसारमा नि तयार पारिएको छ जो चाहिँ नि इजरायलको लागि तयारी पारेको हो, जो चाहिँ उजाड स्थानमा जान्छ भन्दैछ। अनि अब 7 पदमा लेखेको छ, अनि स्वर्गमा लडाइँ भयो, मिखायल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे र अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे, तर तिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। अब नि त्यो लडन्त जब सुरु हुन्छ, त्यो फर्स्ट फ्रुट्सहरू, त्यो पहिलोटे फलहरू जब लगिन्छ मिलेनियल किङडमभित्र पस्छ। सुन्नुहोस् है, मिलेनियल किङडमभित्र पस्दै गर्दाखेरि चाहिँ नि शैतान चाहिँ 1000 वर्षसम्म बाँधिएको छ भनेर लेखेको छ फेरि प्रकाशको किताब 20 अध्यायको 6 पदमा। त्यो चाहिँ 1000 वर्षसम्म चाहिँ त्यसलाई बाँध्यो भनेको छ। अनि यहाँ पनि मिखाइलसँग हार्यो र त्यसको लागि चाहिँ स्वर्गमा ठाउँ भएन भनेको छ। र त्यो बाँधेको बेलामा नि त्यसले मिलेनियल किङडममा पस्नेलाई चाहिँ छुनु पाउँदैन। तर उता चाहिँ अधर्मको मान्छे छ, त्यसको म्यान अफ सिन छ, म्यान अफ सिन छ, जसले चाहिँ मान्छेलाई डिसिभ गर्छ है, त्यसले डिसिभ गर्छ, त्यसले काम गर्दै गरेको हुन्छ, त्यसले मूर्तिलाई बोलाउँछ है। आजको दिन हामी देख्दैछौँ, मैले अस्ति तपाईँलाई भन्दै थिएँ एआई चाहिँ कन्सियस भइसकेको छ भनेर संसारको वैज्ञानिकहरू डराउँदैछ। अस्ति चाहिँ त्यसलाई प्रोग्रामिङ गरेको मात्रै त्यसले काम गर्थ्यो, अब चाहिँ त्यो कन्सियस भइसकेको छ भन्दैछ। अब आज भन्दै गरेको कुरा कतिजनाले बुझ्दै हुनुहुन्छ मलाई थाहा छैन, तर यसलाई भनिएन भने कहिले बुझ्दैन पनि फेरि। If is not told we will never understand. यो आज पनि रेकर्डिङ भनेर एभ्री टाइम यस्तो मेसेज प्रिच गर्ने बित्तिकै रेकर्डिङ हल्ट हुन्छ। अब त्यो पनि आफैमा एउटा लडाइँ हो। अहिले मैले हेर्दै थिएँ कति टाइम बोलिसकेको छु भनेर, अब मलाई थाहै छैन, म भर्खर 10 मिनट मात्रै बोल्दैछु जस्तो लाग्दैछ मलाई। त्यसो भने चाहिँ अझै मैले 50 मिनट बोल्ने स्लट छ मेरोमा। त्यो भन्दाखेरि कतिजना ऱ्याप्चर होला जस्तो भइसक्यो।
एनिवेज, हामी कुरामा पोइन्टमा हो है। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, त्यो ब्याटल रियल हो। अहिले हामी लडन त लड्दैछौँ नि, त्यो चाहिँ के हो भने नि हाम्रो अख्तियार हो, अख्तियार हो। हामी सिक्दैछौँ यो कुरालाई। आज हामी दिउँसो ट्राभल गर्दै गर्दाखेरि यही कुरा बात मार्दै थिएँ। थुप्रोपल्ट मान्छेले सत्यतालाई पालन गर्नेहरूलाई चाहिँ एक्सट्रिमिस्ट, उग्र भन्ने नाम दिन्छ है। तर नि परमेश्वरको कुरालाई चाहिँ नि हामीले साँच्चै नै 100% नै पालन गर्नुपर्छ। सत्यतामा त्यही पालन गर्ने शक्ति पाओस् भनेर त पवित्र आत्मा हामीलाई दिनुभएको त। पवित्र आत्मा चाहिँ पाप गर्नुलाई हेल्प गर्नुलाई होइन, हाम्रो दुर्बलतामा सहायता गर्नुलाई। भन्नु मतलब हामी सँगसँगै काम गर्छौँ, गल्दाखेरि थाक्छौँ, थाकेको बेलामा चाहिँ के गरिदिनुहुन्छ पवित्र आत्माले सहायता गर्नुहुन्छ। होइन भने चाहिँ है खालि ड्रिम मात्रै देखेको, सपना मात्रै देखिरहँदैछ भने चाहिँ अब त्यो चाहिँ रङ हो। तन्हेरीहरू चाहिँ स्वप्नदर्शी, स्वप्न दर्शन देख्नेछ, वृद्ध मानिसहरू चाहिँ स्वप्नदर्शी हुन्छ भनेको छ वचनमा। सो स्वप्नदर्शी हुने अधिकार चाहिँ वृद्ध मान्छेले पाएको छ र तन्हेरीहरूले चाहिँ दर्शन देख्नुपर्ने हुन्छ। दर्शन चाहिँ आँखा खुल्ला राखेर देख्ने हो, स्वप्न दर्शन चाहिँ सुतेर देख्ने हो। सपनामा दर्शन देखेको हो, दर्शन चाहिँ आँखा खुल्ला राखेर देख्ने हो। तर आज त्यो अर्डर भत्किरहेको छ, देख्नु त पुरा देखिरहेको छ, तर सपना दर्शन मात्रै बेसी छ। उमेरलाई चेक गर्नुपर्छ त्यसो भने चाहिँ है, उमेरलाई चेक गर्नुपर्छ है। 60देखि माथि पुगेर देखेको भने चाहिँ तपाईँको भ्यालिड हो। तर त्यति नै नपुग्दाखेरि एक एक छिनमा देख्दैछ भने चाहिँ अल्छे हो, त्यो अल्छे हो। त्यसले गर्दाखेरि स्वर्गले चाहिँ भ्यालिड लाइसेन्स दिएको छ नि, कसले चाहिँ स्वप्नदर्शी हो, को चाहिँ अल्छे हो, त्यहाँ चिनिहाल्छ। सो तपाईँ तन्हेरीहरू याद राख्नुहोस् है, रातै पछाडि देख्दैछ दर्शन भन्ने चाहिँ पहिला उमेर चेक गर्नुपर्छ, चेक गर्नुपर्छ। त्यो पनि भ्यालिड हुनु पऱ्यो नि त फेरि, किनभने बाइबलमा चाहिँ वृद्ध मानिसहरूले चाहिँ स्वप्नदर्शी हुन्छ भनेको छ है। सो तपाईँ कतिजनालाई स्वप्न दर्शनको गिफ्ट पाएको होला, त्यसको मतलब त्यो तपाईँले देख्दै गर्नुभएको रङ हो भनेको होइन, तर फ्रिक्वेन्टली एक एक छिनमा देख्दै हुनुहुन्छ भने चाहिँ तपाईँ बेसी सुत्दैछ है, उठेर काम गर्नुपर्ने हुन्छ, अल्छे हुनु हुँदैन। किनभने अल्छेलाई चाहिँ हप्काउ भनेको छ बाइबलमा। हेर्नुहोस् है, अल्छेले चाहिँ के गर्छ, अल्छेको बारीमा चाहिँ काँडै काँडा मात्रै छ। अनि उसले चाहिँ एकदमै बुद्धिमानी भन्दाखेरि 7 जना भन्दा पनि आफैलाई ज्ञानी सम्झिन्छ। उसले दामी दामी जवाबहरू दिन सक्छ, दामी दामी कुराहरू भन्न सक्छ, तर व्यवहारिक चाहिँ हुँदैन लाइफमा। त यहाँ अब हामीले एउटा नक्सालाई देख्दै थियौँ अघि। सो यो नक्सालाई देख्दै गर्दाखेरि चाहिँ यो अख्तियारवाला, अब म लास्ट पोइन्टमा आउँदैछु है, लास्ट पोइन्टमा आउँदैछु। सो यो जुन चाहिँ अख्तियारवाला छ है, जसले चाहिँ यो पर्सियन एम्पायरलाई रिप्रेजेन्ट गर्छ बाइबलमा, यसले चाहिँ केलाई चाहिँ एट्याक गर्छ भन्दाखेरि चाहिँ राइचियसनेसलाई एट्याक गर्छ, धार्मिकतालाई एट्याक गर्छ, धार्मिकतालाई एट्याक गर्छ। अनि त्यो धार्मिकतालाई आक्रमण गर्दै गर्दाखेरि चाहिँ त्यो आक्रमणको विरुद्धमा चाहिँ परमेश्वरले हामीलाई धार्मिकताको छातीपाता दिनुभएको छ, ब्रेस्टप्लेट अफ राइचियसनेस है। त्यो चाहिँ सधैँ ओढ्नुपर्छ, त्यो चाहिँ घरमा सजाउनुको लागि दिएको होइन, घरमा सजाउनुको लागि दिएको होइन, त्यो चाहिँ ओढ्नुको लागि दिएको, लगाउनुको लागि दिएको हो। अनि त्यो चाहिँ कति बेला लगाउँछ? जब हामी लडन्तमा जान्छौँ। अनि त्यहाँदेखि हतियार चाहिँ के छ भने प्रेइङ एट अल टाइम्स, हर समय प्रार्थना गर्नु। सो हर समय गरिने प्रार्थनाभित्र चाहिँ के हुन्छ भन्नुहोस् त? थाहा छ तपाईँलाई हर समय गरिने प्रार्थनाभित्र हजुर के हुन्छ? म तपाईँलाई बाइबलबाट देखाइदिनु पर्यो। हर समय गरिने प्रार्थनाभित्र के हुँदो रहेछ? हिब्रूको किताब 5 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 5 अध्यायको 7 अनि 8 पदमा हर समय गरिने प्रार्थना चाहिँ यस्तो हुन्छ। This is the model. किनभने हरेक कुरामा हामीलाई यीशु ख्रीष्टलाई हेर्नु भनेको छ, लुक अन टु जिजस भनेको छ। त्यसरी लेखेको छ, येशूले आफ्नो शारीरिक जीवनमा हुनुहुँदा उहाँलाई मृत्युबाट बचाउन सक्नुहुनेलाई बडो क्रन्दन र आँसुसहित प्रार्थना चढाउनु भयो।
अनि आफ्नो भक्तिपूर्ण समर्पणको कारणले उहाँको प्रार्थना र नम्र निवेदन सुनियो। हर समय गरिने प्रार्थनामा चाहिँ रिपेन्टेन्स हुन्छ, रिपेन्टेन्स हुन्छ। हामी पश्चातापी हुन्छौँ। पश्चातापी प्रार्थना मात्रै गर्दैनौँ, पश्चातापी जीवन पनि जिउँछौँ। किन परमेश्वरको अगाडि चाहिँ कुरा र काम दुइटै सँगै जानुपर्छ। प्रार्थनै मात्रै गर्नु, पश्चातापको प्रार्थनै मात्रै गर्नु त सजिलो छ नि, पश्चाताप लायकको फल पनि फलाउनुपर्छ। So we have to be repentant. प्रभु मलाई देखाइदिनुहोस्, म चाहिँ कहाँ चाहिँ गलत भइरहेको छु, मेरो घमण्डले गर्दा मैले देख्नै सकेको छुइनँ, मेरो अधर्मले गर्दा म छेलिरहेको छु, मेरो अधर्मले गर्दाखेरि तपाईँदेखि म अलग भएको छु। है, त्यो चाहिँ हाम्रोमा त्यो एटिट्युड हुनुपर्छ। होइन भने चाहिँ के हुन्छ, त्यहाँदेखि हामी अर्कै एटिट्युडलाई डेभलप गर्छौँ, गलत एटिट्युडहरूलाई जीवनमा हामी विकास गर्दै गरेका हुन्छौँ। सो यहाँ एकजना इक्जाम्पल देखाउनु पर्यो, मत्तीको किताब 22 अध्यायमा। मत्तीको किताब 22 अध्यायको एकदेखि लिएर 12 पदसम्म फटाफट पढिदिनु पर्यो। अब यो यसले कसरी आक्रमण गर्छ हाम्रो जीवनमा, सेल्फ राइचियसनेसले। अब सेल्फ राइचियसनेस आएपछि चाहिँ नि हामी एकदमै अनटिचेबल हुन्छौँ। हामी शिक्षालाई लिँदैनौँ, हामी ग्रहण गर्दैनौँ, सुनिदिन्छौँ, कसैको लागि सुनिदिन्छौँ, for the sake of courtesy. अगाडिको मान्छेले भन्दैछ भने हामी सुन्छौँ, नोट्स पनि लेख्छौँ। भन्ने मान्छेलाई कस्तो लाग्छ, खुसी लाग्छ, यसले आज सुनेछ, यसले नोट्स पनि लेख्यो। तर नि परमेश्वर पिताले चाहिँ फल हेर्नुहुन्छ, अनि भन्ने मान्छेले पनि फल हेर्छ, किनभने उसले परिश्रम गरेको छ नि त। तर फल नदेख्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै के भन्नु, विश्वास लाग्दो हुन्छ है, एकदमै झ्याम्मै परेको नेभाराको रुख जस्तो मात्रै, जसमा पातै पात छ तर फल छैन। सो सबैले खोल्नुहोस् ल, 22 अध्याय, मत्तीको किताब 22 अध्याय, एउटा उखानलाई म पढिदिनु पर्यो। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, उखानमा चाहिँ म मेरो मुखलाई खोल्छु। सो त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ, येशूले फेरि तिनीहरूलाई दृष्टान्तमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे अनि भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्नो नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। फेरि तिनले अरू नोकरहरूलाई यसो भनेर पठाए, निमन्त्रित व्यक्तिहरू लाई भन, हेर मैले मेरो भोज तयार गरेको छु, मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सब चिजहरू तयारी छन्, विवाह भोजमा आउनुहोस्। तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर र अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँले तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। तब राजा क्रोधित भए र आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश गरे र तिनीहरूको सहर जलाइदिए। तब तिनले आफ्नो नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्ताएकाहरू योग्य भएन। यसकारण तिमीहरू सडकहरूमा जाऊ र जाति र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएको सबै दुष्ट र असल दुवैलाई जम्मा गरेर विवाह घर पाहुनाले भरियो। तर जब राजा पाहुनालाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तिमी कसरी यहाँ भित्र आउनुभयो? विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँभित्र आउनुभयो? र त्यो निरुत्तर भयो। हेर्नुहोस्, यो मान्छे नि विवाहको भोजभित्र पनि पस्यो, तर नि उसले विवाहको वस्त्रलाई पहिरेको थिएन। त्यो विवाहको वस्त्र चाहिँ के हो त त्यसो भए? त्यो चाहिँ के हो भन्दाखेरि प्रकाशको किताब 19:8 पदले भनेको छ। प्रकाश 19:8 हेर्नु सबैले, के चाहिँ हो त्यो वस्त्र? माथिदेखि नै पढौँ न है, 6देखि नै पढौँ, तर पढ्नु खोजेको चाहिँ 8 हो है। त्यहाँ पनि वस्त्र छ, त्यहाँ पनि इन्भिटेसन छ, त्यहाँ पनि भोज छ। त्यही मत्तीको किताब 22 अध्यायमा लेखेको कुराहरू त्यहाँ पनि छ। यसरी लेखेको छ, त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उर्लन्दो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रो परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाउँ र अत्यन्त खुसी हौ र उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँको दुलही स्वयं तयारी भएकी छिन्। चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दियो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्यहरू हुन्। हेर्नुहोस् है, त्यो चाहिँ के रहेछ? सन्तहरूको धार्मिक कार्यहरू हो। सो के भन्छ कतिजनाले, ओ त्यस्तो केही पर्दैन भाइ, don't worry बहिनी, केही पर्दैन, केही पर्दैन, तिमी सन्डे आऊ, एटेन्डेन्स देऊ, दसौँ अंश देऊ, है मेम्बरसिप ल्याऊ, भइहाल्छ, त्यति भए केही गर्नु पर्दैन, अरू प्रार्थना पनि गर्नु पर्दैन है, तिमी सन्डे चाहिँ आऊ, त्यहाँदेखि चाहिँ हामी सबै मिलाइदिन्छौँ, सबै ठाकठिक पारिदिन्छौँ। यो मान्छे पनि बिचरा त्यही अघि मत्तीको किताब 22 अध्यायमा पनि ऊ पनि त्यही थ्योरीमा बसिरहेको थियो। इन्भिटेसन त पठाइहाल्यो राजाले, अब विवाहको भोजमा त जसै जान्दा पनि भने, तर त्यो विवाहको भोजमा त कसरी जानुपर्ने रहेछ? चहकिलो र स्वच्छ मलमलको वस्त्र लगाएर जानुपर्ने थिएछ। तर ऊ त के गर्यो? विवाहको भोजको वस्त्र बिनै भित्र पसिदियो। ए भइहाल्छ, भइहाल्छ, मेरो मन सफा छ। Who are you to judge me? मलाई जज गर्ने को हो? मलाई न्याय गर्ने को हो? मलाई इन्साफ गर्ने को हो? है के भयो? यो मान्छेले गरेको थिएन है। धार्मिकताको कार्यहरू छ नि त त्यहाँ। किनभने इफिसीको किताब 2 अध्यायको 9 पदले भन्छ, हामी चाहिँ असल कार्यको निम्ति यीशु ख्रीष्टमा सृजना भएका हो। मैले कामद्वारा उद्धार पाएको होइन। मजाले भनेको छ, 2:8 भनेको छ, तिमीले कामद्वारा पाएको होइन उद्धार, नत्र भन्दा तिमीले घमण्ड गर्नेछौ। तर उद्धार चाहिँ किन पाएको भनेर चाहिँ फेरि त्यसको मुनि लेखेको छ, हामी चाहिँ ख्रीष्ट यीशुमा असल कामको निम्ति सृजना भएको हो। त्यो चाहिँ हाम्रो वस्त्र हो। सो यो जुन चाहिँ छ नि, यो जुन चाहिँ प्रिन्सिपालिटिज छ, जो चाहिँ यो प्रधानता छ, त्यसले चाहिँ नि जहिले पनि नि तपाईँको धार्मिकतालाई चुनौती दिन्छ। र त्यसले के गर्छ? डुप्लिकेट लुगा लगाएर पठाइन्छ, भइहाल्छ। God is good all the time, T सर्टमा पनि लेखिरहेको छ ठुलो, God is good all the time. एकदम क्रुस पनि रातो रङको, पहेँलो रङको आगो बलिरहेको वरिपरि है, माथिबाट ढुकुर पनि उडिरहेको, यो टर्च लाइटको जस्तो यस्तो रे पनि आउँदै गरेको। अनि हामी खुसी हुन्छ, वाह क्या दामी, यस्तो नक्सा त मैले सजाउनु पाए पनि हुन्थ्यो है। त्यो टी सर्ट लगायो भने है एकदम सुत्दाखेरि पनि सिरानीमा पनि भर्स लेखेको हुन्छ है, एकदम सिरानीमा पनि भर्स लेखेको हुन्छ, परमेश्वरले आफ्नो प्रियहरूलाई मिठो निन्द्रा दिनुहुन्छ है। अल्छेलाई त अब त्यो वचन त स्वर्गै हो नि, परमेश्वरले दिनुभएको सपनामा पनि एम्ब्रोइडरी गरेर पाएको सिरानी है, बाँदरलाई लिस्नु भने जस्तै भयो त्यो चाहिँ। सुन्नुहोस्, he will ask for your work. खै काम, खै काम है, काम गर्यो अधार्मिकताको मात्रै गर्छ, काम गर्यो छलको मात्रै गर्छ, काम गर्यो अधुरो मात्रै गर्छ, काम गर्यो है कुनै के भयो मन परेन अल्छी लाग्यो छोडिदिन्छ है, रिस उठ्यो छोडिदिन्छ है, खुसी लाग्यो काम गर्यो। राज्यको त्यस्तो हुँदैन। मान्छेलाई त हामी पुरा डग्नु सक्छौँ नि, अनि तपाईँको डगेको एकदमै कालिदासलाई ज्ञानी बनाइदिएको जस्तै हो है। कालिदासले त्यो रानीलाई बिहा गर्दाखेरि चाहिँ उसको साथीहरूले कालिदासलाई ज्ञानी बनाइदिएको थियो नि है। यस्तो भनेको थियो रानीले, हाम्रो राजा चाहिँ बोल्दैन, हाम्रो गुरुजी बोल्दैन, गुरुजी मौन व्रतमा छ। रानीले पनि एकदम यस्तो भने परमेश्वर एक हुनुहुन्छ है। कालिदासले के बुझ्यो, एउटा आँखा फुटाइदिन्छ भनेको बुझ्यो। उसले के गर्यो, रिसले दुई देखाइदियो यसरी, तेरो दुइटै फुटाइदिन्छु भनेको थियो उसले चाहिँ। अर्कोले इन्टरप्रिटेसन दिइहाल्यो साइडबाट, हो त्यस्तो दिने पनि पाइहाल्छ पुरा। सुन्नुहोस् चर्च, प्रभु आउनु हुँदाखेरि नि हामी काम गर्दै गरेको भेटाइनुपर्छ। तर नि जे मन पर्यो मलाई या जे मन पर्दैन मलाई मेरो हिसाबको हुँदैन। पत्रुसलाई भन्नुभयो नि प्रभुले, अहिले त जहाँ कुदेर जानु मनपर्छ जान्छस्, एक दिन समय आउँछ त जहाँ जानु चाहँदैनस् नि त्यहीँ नै लान्छ तँलाई है। तैँले हात उचाल्छस्, अर्कोले लुगा लगाइदिन्छस्, कम्बरमा पटुका अर्कोले बाँधिदिन्छ, अनि त जहाँ जानु चाहँदैनस् नि त्यहीँ। त्यो चाहिँ के भनेको थियो भने उसको मृत्यु कसरी हुन्छ? कतिजनाको लागि चाहिँ नि काम गर्नु भनेको चाहिँ मरेको जत्तिकै हो नि त। सत्यतामा उभिनु भनेको चाहिँ मरेको जत्तिकै हो। तर पावलले चाहिँ के भन्यो, मेरो लागि चाहिँ जिउनु चाहिँ ख्रिस्ट हो अनि मर्नु चाहिँ लाभ हो। है, शरीर मर्छ नि, हाम्रो शरीर मर्छ नि, बाइबलमा भनेको छ पहिलो पत्रुस 4 अध्यायमा त्यही पत्रुसले भन्यो, जुन चाहिँ मान्छेले नि, जुन चाहिँ मान्छे चाहिँ जसले चाहिँ आफ्नो शरीरलाई मारिसकेको छ नि, उसले चाहिँ पाप गर्न छोडिसकेको छ। जसले चाहिँ शरीरमा कष्ट भोग्नु सिकेको छ नि, पहिलो पत्रुस 4 अध्यायको 1 र 2 पदमा लेखेको छ, जसले आफ्नो शरीरमा कष्ट भोग्न सिकेको छ त्यसले चाहिँ पाप गर्नु छोडिसकेको हुन्छ भनेको छ। कस्तो मजाको कुरा। तर त्यो कष्ट, शरीरमा कष्ट भोग्नै चाहँदैन। शरीरमा त हामी है जे गर्नु मन पर्यो त्यही गर्नु चाहन्छौँ, त्यही गर्नु मनपर्छ, मेरो इच्छा, my body my विस भन्दै हिँडिरहेको हुन्छौँ। तर त्यति बेला चाहिँ के हुन्छ भने नि, हो त्यो थट चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ त्यो चाहिँ प्रधानताले ल्याएको हो। अनि त्यो आएपछि चाहिँ के हुन्छ, त्यो आएपछि चाहिँ हामी पश्चातापी जीवन जिउनु छोड्छौँ, हामी गलत बाटोहरूबाट फर्किँदैनौँ। पश्चाताप गर्नु भनेको चाहिँ के हो है? माफ माग्नु र पश्चातापको भिन्नता बुझेको छ नि है। माफ माग्नु भनेको चाहिँ मैले गल्ती गरेँ, I'm sorry. तर पश्चाताप भनेको चाहिँ नि गलत कुराहरूबाट फर्केर सही कुरामा आउनु। सो सरी भन्नु त सजिलो छ नि, प्रभु मैले मिस्टेक गरेँ, I'm so sorry है, यो टक्कै भन्छ त्यो I'm so sorry है, अर्को पालि पनि म भचाउँछु, अर्को पालि पनि भत्काइदिन्छु, फेरि के भन्छु सरी। तर रिपेन्टेन्स हो भने चाहिँ नि अर्को पालि म योसँग होसियार हुन्छु, अब म यो बेहोरालाई छोडिसकेको छु, अब यो बेहोरालाई मैले त्यागिसकेको छु। That is repentance. So praying at all times भनेको चाहिँ नि त्यो हो, नत्र भने के प्रार्थना गर्नु अन्त के हुन्छ, मिठो निन्द्रा दिनुहोस्, सुरक्षा दिनुहोस् है। त्यहाँदेखि हामी गाडीको टायरलाई रगतले पेन्टिङ गरिदिन्छौँ है, कहीँ जानु छ भने है रगतले पेन्टिङ गर्दै हिँड्छ है, बेहोरा चाहिँ एउटा पनि छैन, काम चाहिँ एउटा पनि छैन, फल चाहिँ एउटा पनि छैन। सो हो त्यो काम गर्नलाई परमेश्वरले बल दिनुहुन्छ हामीलाई। जब हामी नि रिपेन्टेन्ट लाइफ जिउँछौँ नि, यति साह्रो बेसी देख्छु म, देखेको देखेको छु मेरो जीवनमा, यहाँ चाहिँ म रिपेन्ट गर्नुपर्ने रहेछ। रिपेन्ट गर्नु छोड्यो भने देख्दैन, रिपेन्ट गर्नु थाल्छ नि देख्छ, अनि देखेपछि चाहिँ काम गर्नु मजा आउँदो रहेछ। यहाँ चाहिँ मिस्टेक रहेछ, यसलाई सुधार्नु। अब देखेँ नि मैले, त्यहाँदेखि म पवित्र आत्मालाई शक्ति माग्छु, पवित्र आत्मा मैले जीवनको यो भागमा कमजोरी देखेँ, कमजोरी देखेँ। अब जब शक्ति माग्छ नि, पवित्र आत्माले शक्ति दिनुहुन्छ। त्यहाँदेखि चाहिँ के हुन्छ, हामी त्यो शक्तिले गवाही बनिन्छौँ जगतको अन्तसम्म। हामी गवाही बनिन्छौँ। हामी नि गलत उदाहरण बनिँदैनौँ, तर हामी चाहिँ साँचो गवाही बनिन्छौँ। अनि शैतान हार्ने चाहिँ गवाहीसँग हो, अर्को चाहिँ थुमाको रगतसँग हार्छ, दोस्रो चाहिँ गवाहीसँग, हाम्रो जीवनको गवाहीसँग हार्छ। दानियलको गवाहीसँग हार्यो, सद्रक मेशक अनि अबेदनगोको गवाहीसँग हार्यो। दानियलको लाइफलाई हेऱ्यो भने उसले पश्चातापी जीवन जिएको थियो। खै हाम्रो गवाही है, अब हामी सिक्दैछौँ, we are learning. So जब हामी त्यो ठाउँमा उठ्छ नि, त्यहाँदेखि चाहिँ हामी अन्धकारको शक्तिलाई साँच्चै नै बाँध्नु सक्ने हुँदो रहेछ, साँच्चै नै बाँध्नु सक्ने हुन्छ। त्यसमाथि लेखिएको इन्साफहरू बोल्न सक्ने व्यक्ति बनिन्छौँ। त आज हामीले यहाँसम्म सिक्नेछौँ, फेरि हामी यसको अर्को पालि अर्को स्तरलाई सिक्नेछौँ। सो म विश्वास गर्छु हामीले यो कुराहरूलाई बुझ्दैछौँ, सिक्दैछौँ। अनि त्यति मात्र होइन, हामी यसलाई जीवनमा हामी व्यवहारिकतामा उठाउँछौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस् हामीहरू यति बेला सबैजना मिलिकन हामी प्रार्थना गर्नेछौँ र आजको होल नाइटभित्र हामी सबैजना जबसम्म हामी सिद्धाउँदैनौँ, हामी अन्तसम्म है गवाही बनाउँ, सुनिरहेका छौँ, हामी गवाही बनाउँ अनि हामी काम गरौँ, हामी कामदेखि नडराउँ है, हामी प्रार्थना गर्नुदेखि नडराउँ।
बाइबलमा भनेको छ, कामदेखि डराउने चाहिँ गरिब हुन्छ भनेको छ। प्रार्थना गर्ने कामदेखि तपाईँ डराउनुहुन्छ भने तपाईँ गरिब बनिनुहुन्छ जीवनमा। सो अन्तसम्म।